नमस्कार, यो हो कार्यक्रम शिक्षा सरोकार, जहाँ हामी शिक्षा क्षेत्रका ज्वलन्त विषयहरूमा बहस गर्छौँ, उदाहरणीय व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र समाधानको बाटो खोज्ने प्रयास गर्छौँ। नेपालमा शिक्षाको मेरुदण्ड मानिने सामुदायिक विद्यालयहरू लामो समयदेखि चुनौतीको घेरामा छन्। शिक्षकको अभाव, भौतिक संरचनाको कमजोरी, कमजोर शैक्षिक नतिजा र बढ्दो विद्यार्थी पलायन, यी र यस्ता समस्या यति गहिरो छन् कि धेरैलाई सामुदायिक विद्यालयमा सुधार सम्भव नै छैन जस्तो लाग्न थालिसकेको छ। तर यस्ता धारणा तोड्ने केही उदाहरणीय विद्यालयहरू पनि छन् जसले स्रोत साधन सीमित हुँदाहुँदै पनि नवप्रयोग, नेतृत्व र स्थानीय सहभागिताको बलमा आमूल परिवर्तन ल्याएका छन्। त्यस्तै एक प्रेरणादायी नाम हो VS निकेतन माध्यमिक विद्यालय। यो विद्यालयले पछिल्लो केही वर्षमा जुन स्तरको गुणस्तर र सार्वजनिक विश्वास निर्माण गरेको छ त्यो धेरैका लागि अचम्म लाग्ने कुरा हुन सक्छ। तर यो अचम्म होइन, यो कुनै संयोग पनि होइन, यो सोच, योजना, प्रतिबद्धता र नेतृत्वको नतिजा हो। आज हामीसँग हुनुहुन्छ एक अत्यन्तै सफल शिक्षक, लेखक, शिक्षाविद र उदाहरणीय विद्यालय व्यवस्थापक हेरम्बराज कणेल सर। हामी विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेल सरसँग उहाँको अनुभव, सफलताको सूत्र र अरू सामुदायिक विद्यालयहरूलाई प्रेरणा दिन सक्ने अभ्यासहरूको गहिरो बहस गर्नेछौँ। हामी बुझ्नेछौँ किन र कसरी सामुदायिक विद्यालय पनि उत्कृष्ट बन्न सक्छ। आजका हाम्रा पाहुना आदरणीय व्यक्तित्व हेरम्बराज कणेल सरलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम शिक्षा सरोकारमा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
आज हामी नेपालको सामुदायिक शिक्षालाई केन्द्रमा राखेर सरसँग छलफल गर्न गइरहेका छौँ। मुख्यतः सार्वजनिक विद्यालयहरूमा चाहिँ शिक्षाको गुणस्तर छैन भनेर एकदमै नकारात्मक भाष्य सिर्जना भइरहेको सन्दर्भमा यहाँको विद्यालयले जे नतिजा हासिल गरिरहेको छ र एउटा विश्वासको दृष्टिकोणबाट पनि सार्वजनिक विश्वास लिनलाई जुन सफलता सरले चाहिँ लिन सक्नुभएको छ, यसको थोरै अनुभूति सरले सेयर गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हजुर, अत्यन्तै राम्रो यहाँले प्रसङ्ग उठाउनुभयो। अहिले नेपालमा करिब 35,000 विद्यालयहरू छन्। ती 35,000 विद्यालयमध्ये करिब 27,000 सामुदायिक विद्यालय छन्। करिब 1,700 जति परम्परागत अर्थात् धार्मिक विद्यालयहरू, मदरसा, गुम्बा, त्यसै गरी गुरुकुल छन् भने करिब 6,000 जति विद्यालय संस्थागत छन्। र अहिले सामुदायिक विद्यालयहरूको गुणस्तर खस्क्यो, यिनीहरूले अपेक्षाकृत नतिजा दिन सकेनन् भनेर जुन भनिराखिएको छ, यसमा लमसममा सामुदायिक विद्यालयहरू खत्तम भए, यिनीहरूको त नतिजा एकदम खस्कियो, बिग्रिए, सकियो भनेर भन्नु हुँदैन। त्यसो हुँदा मत्स्य न्याय जस्तो हुन्छ। किनभनेदेखि हामी लगायत धेरै सामुदायिक विद्यालयहरूले राम्रो नतिजा दिएका छौँ। हाम्रो सिकाइ उपलब्धि राम्रो छ। हामीले अभिभावक, विद्यार्थी, जनमानस, नागरिक समाजको जुन विश्वास, अपेक्षा, भरोसा छ त्यसलाई हामीले विश्वासघात हुन दिएका छैनौँ। त्यसकारण अब एकाध सामुदायिक विद्यालयहरूले चाहिँ गर्न खोज्दा खोज्दै, कोसिस गर्दा गर्दै पनि एउटा राम्रो नतिजा हासिल गर्न सकेका छैनन्। त्यसैका आधारलाई लिएर सबै विद्यालयहरू बिग्रिए भनेर भन्नु हुँदैन। जस्तै हामी लगायत जस्तै अहिले बुटवलतिर भन्ने हो भने सामुदायिक विद्यालय चाहिँ एजुकेसन हब भनेको छ हेर्नु त्यहाँ। त्यस्तै गरी पोखरामा, त्यस्तै गरी भरतपुरमा, त्यसै गरी विराटनगरमा, काठमाडौँमा पनि हामी लगायत धेरै सामुदायिक विद्यालयले राम्रो गरिरहेछौँ। तर कुरो यति कि हामीले राम्रो गरेका कुराहरू हामीले मार्केटमा सेल गर्न सकेका छैनौँ, हामीले विज्ञापन गर्न सकेका छैनौँ, हामीले त्यसलाई चाहिँ भनेदेखि प्रचार गर्न नसकेको मात्रै हो। अब हामीले त राम्रो शिक्षा, हामीले निजी संस्थागत विद्यालय पनि छोडेर हाम्रो विद्यालयमा आउने त्यो परिस्थिति हामीले सिर्जना गरेका छौँ।
पक्कै पनि तपाईँ हामी पनि सम्भवतः सामुदायिक विद्यालयकै प्रडक्टको रूपमा यहाँ उभिरहेका छौँ।
हजुर
सरले थोरै आफ्नो बाल्यकाल र विद्यालय तहको आफ्नो शिक्षाको अनुभवलाई सेयर गर्नुपर्दा कसरी सम्झनुहुन्छ, कसरी सेयर गर्नुहुन्छ?
हजुर, म अब धादिङ जिल्ला साबिकको बेनीघाट पञ्चायत, बेनीघाट गाविसमा मेरो जन्म भएको हो र अहिले चाहिँ त्यो बेनीघाट रोराङ गाउँपालिकामा पर्छ। र मैले विक्रम सम्वत 2042 सालको एसएलसीमा श्री चन्द्रोदय माध्यमिक विद्यालयबाट मैले एसएलसी उत्तीर्ण गरेँ र म त्यो विद्यालयमा र त्यो गाउँमा एसएलसी पहिलो श्रेणीमा उत्तीर्ण हुने म पहिलो विद्यार्थी हुँ। त्यो सौभाग्य मैले प्राप्त गरेँ। त्यसपछि मैले उच्च शिक्षाको क्रममा काठमाडौँमा आएर अमृत साइन्स क्याम्पसबाट मैले आइएससी उत्तीर्ण गरेँ र लगत्तै मैले अमृत साइन्स क्याम्पसबाट नै मैले बिएससी उत्तीर्ण गरेँ। त्यसपछि मैले सेन्ट्रल डिपार्टमेन्ट अफ बोटनी किर्तिपुरबाट मैले एमएससी वनस्पति शास्त्रमा मैले एमएससी गरेँ र त्यसपछि मैले बिएल गरेँ। म बिएल गरिसकेपछि मैले अहिले अधिवक्ताको लाइसेन्स पनि मसँग छ। त्यसै गरी मैले बिएड पनि गरेँ र मैले अनि विषम 2072मा एजुकेसनल लिडरसिपमा मैले एमफिल गरेँ र अहिले चाहिँ मैले त्रिभुवन विश्वविद्यालय ग्रेजुएट स्कुल अफ एजुकेसनबाट म पिएचडी गरिराखेको छु। म पिएचडी स्कलर छु। र यहाँले अघि भन्नुभयो कसरी भन्दा मैले सुरुमा चाहिँ अब गाउँको एउटा राम्रो विद्यार्थी फर्स्ट बोय, यसले साइन्सै पढ्नुपर्छ, भविष्यमा डक्टर इन्जिनियर बन्नुपर्छ भन्ने एउटा वातावरण, इष्टमित्र नातागोता आफन्त गाउँमा सबै व्यक्तिहरूले त्यो सल्लाह दिने र म आइएससी पढ्दा पनि अब म डक्टर बन्छु भन्ने किसिमको मेरो एउटा लक्ष्य थियो, मेरो एउटा उद्देश्य थियो। र आइएससी पढिसकेपछि त्यतिखेर चाहिँ अब महाराजगञ्जमा मात्रै जम्मा 20 सिट थियो एमबिबिएस पढाइ हुने भनेको, अनि त्यहाँ नाम निस्किएन मेरो। ननिस्किसकेपछि मैले फेरि एमबिबिएसमा आफ्नो निजी खर्चमा विदेश गएर मैले एमबिबिएस पढ्ने मैले त्यो प्रयत्न गरिनँ र मैले लगातार नै मैले बिएससी पढेँ। र एमएससी पढिसकेपछि चाहिँ विश्वनिकेतन माध्यमिक विद्यालयमा माध्यमिक तहको विज्ञान शिक्षकको आवश्यकता परेको भन्ने कुरा मैले पत्रपत्रिकाबाट थाहा पाएँ अनि त्यहाँ सम्पर्क गर्न गएँ, त्यहाँ परीक्षा दिएँ। परीक्षा दिइसकेपछि म त्यहाँ छनौट भएर म 2051 साल फाल्गुन 16 गतेदेखि म विज्ञान माध्यमिक विज्ञान शिक्षकको रूपमा विश्वनिकेतनमा मैले अवसर पाएँ। त्यस पछाडि आइसकेपछि चाहिँ अनि मेरो एउटा सोचाइ अगाडिदेखिको एउटा उद्देश्य चाहिँ मेरो परिवर्तन भयो। र
म ठ्याक्कै यहीँ जोड्दै थिएँ सरलाई।
हजुर हजुर हजुर
जस्तै सर विश्वनिकेतनमा प्रवेश गर्दै गर्दा त्यहाँ अवसरहरू, चुनौतीहरू आफ्नै ठाउँमा थिए होला।
हजुर
सँगसँगै सरको जस्तै शिक्षा, अघि सरले जो पृष्ठभूमिमा भन्नुभयो, सर त अलिकति जान्ने विद्यार्थी होइन, जान्ने विद्यार्थीहरूले चाहिँ फेरि अलिकति टेक्निकल लाइनतिर मात्र पढ्नुपर्छ भन्ने हाम्रो एउटा सामाजिक मान्यता जस्तो होइन, स्थापित मान्यता जस्तो त्यो पनि।
हजुर
त्यो सन्दर्भमा चाहिँ सर फेरि शिक्षक हुनेतिर एमएससी पढेको, विज्ञान पढेको मान्छे त अलिकति अन्य फिल्डमा जाने भन्ने थियो।
हजुर
अब भलै फेरि त्यति बेला पढेका मान्छेहरूको पनि सङ्ख्या कम भएको सन्दर्भमा शिक्षक हुने एउटा आवश्यकता त्यो जबरजस्त सामाजिक आवश्यकताको रूपमा पनि थियो नै। यो सबै सन्दर्भमा सरलाई मैले अलिकति सजिलोको लागि सरकै कन्टिन्युएसनमा थोरै मैले के थप्न चाहेँ भने, भिएस निकेतन माध्यमिक विद्यालयमा जो सरले भनेअनुसार 2051 सालमा प्रवेश गर्नुभयो शिक्षक हुँदै 2072 सालमा सरले प्रधानाध्यापकको जिम्मेवारी ग्रहण गर्नुभयो।
हजुर गरेँ हजुर। म प्रभाव भएँ हजुर हजुर
2072 सालमा विश्वनिकेतन माध्यमिक विद्यालयमा अवसरहरू पनि केही थिए होला, किनकि अरू दुर्गमका विद्यालय र विश्वनिकेतन माध्यमिक विद्यालयलाई ठ्याक्कै तुलना गरेर हामीले जजमेन्ट गर्न त मिल्दैन।
हो हुन त मिल्दैन हो
त्यहाँ केही सरहरूलाई पोजिटिभ सकारात्मक कुराहरू, अवसरका विषयहरू पनि पक्कै थिए।
हजुर
सँगसँगै फेरि आज सरले जुन सफलताको बिन्दुमा लिएर आउनु सक्नुभएको छ, त्यो सामर्थ्य सरले चाहिँ प्रदर्शन गर्नुभएको छ, त्यहाँ आउनलाई फेरि विभिन्न व्यवधान र चुनौतीहरू पनि खडा भए होला बिचमा, अब्सट्याकलहरू त त्यहाँ पक्कै थिए।
हजुर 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 हजुर
सरले यो दुईटालाई आफ्नो करियरको त्यो टर्निङ पोइन्ट, शिक्षक हुन आइपुग्ने एउटा त्यो टर्निङ पोइन्ट र सँगसँगै सरको यो सफलताको बिन्दुमा जहाँ सर हुनुहुन्छ, आज हामीले चाहिँ तमाम सामुदायिक विद्यालयहरूलाई उदाहरणको रूपमा पेश गरिरहेका छौँ।
हजुर।
यो सन्दर्भमा सरको अवसर र चुनौतीहरूलाई थोरै सम्प्रेषण गर्नु पर्यो भने सरले कसरी गर्नुहुन्छ?
अत्यन्तै राम्रो कुराको लागि यहाँले बाटो खोलिदिनु भयो। म अब आइएससी पढ्दा र एसएलसीसम्म डाक्टर बन्ने भनेर अपेक्षा भएको र त्यो एउटा महत्त्वाकाङ्क्षा बोकेको व्यक्ति डाक्टर बनाउने पेसा अँगाल्न म 2051 सालबाट पुगेँ। त्यस पछाडि भने म विज्ञान शिक्षककै रूपमा मैले रमाएँ। विज्ञान तथा प्रविधि जस्तो विषय, गणित विज्ञान, अहिलेको त 21औँ शताब्दी विश्वमा प्रतिस्पर्धा गर्न पर्ने किसिमका चाहिँ भनेदेखि जनशक्ति उत्पादन गर्ने ठाउँमा, त्यसकारण विज्ञान शिक्षक बनेर अहिलेको साँच्चै नै विज्ञान र प्रविधिको चाहिँ अद्यावधिकका आयामहरू के के छन् त त्यो प्रवाह गर्न पर्ने रहेछ भनिसकेपछि म यहीँ रमाएँ।
म विज्ञान शिक्षकको रूपमा, त्यस पछाडि म कक्षा शिक्षक, म विज्ञान विभागको विभागीय प्रमुख, सहायक प्रधानाध्यापक हुँदै मैले 2072 साल पुस 21 गते एउटा प्रधान अध्यापकको मैले जिम्मेवारी प्राप्त गरेँ। र अब मैले प्रधान अध्यापकको जिम्मेवारी प्राप्त गरिसकेपछि विद्यालयलाई एउटा उम्दा बनाउनको लागि, एउटा अब्बल बनाउनको लागि अब म त उम्किने ठाउँै छैन, किनकि म त फर्स्ट मेन प्रधानाध्यापकै बनिसकेको छु भनेपछि अब मैले कसरी राम्रो बनाउनु पर्छ भन्ने किसिमले अनि मैले चाहिँ सोच्न थालेँ। र हुन त अगाडि पनि विश्वनिकेतन राम्रो हो, हेर्नुहोस् विश्वमा 2003 सालमा स्थापना भएको विश्वनिकेतन माध्यमिक विद्यालय पद्म शमशेर जहानिया राणा शासनकालमा पद्म शमशेर प्रधानमन्त्री हुनुभयो, श्री 3 प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको बेलामा चाहिँ भनेदेखि अब स्थापना भएको विद्यालय अहिले पनि राम्रो हो। त्यही भएर विश्वनिकेतनमा होइन स्वर किन्नरी तारादेवी, वरिष्ठ गायक प्रेमध्वज प्रधान, त्यसै गरी शिक्षाविद होइन त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमा जो जापानको लागि पूर्व राजदूत पनि हुनुभयो, वरिष्ठ शिक्षाविद, उहाँले 2015 सालमा एसएलसी उत्तीर्ण हुनुभयो। पटक पटक अर्थमन्त्री हुनुभएका डाक्टर रामशरण महत पनि विश्वनिकेतनकै प्रोडक्ट हो। भर्खरै दिवंगत हुनुभएका पूर्व मन्त्री तीर्थराम डङ्गोल होइन, उहाँ पनि पूर्व अब यो काठमाडौँ महानगरपालिकाको निवर्तमान मेयर विद्यासुन्दर साके लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पुजिने वरिष्ठ हृदयरोग विशेषज्ञ डाक्टर अरुण सायमी लगायत धेरै व्यक्तिहरू हुनुभएको लिगेसी बोकेको विद्यालय हो। त्यसकारण पटक पटकले राष्ट्रिय शिक्षा पुरस्कार पनि पायो। तर 2060को दशकमा
ठ्याक्कै मैले हजुरलाई यो जोड्दै थिएँ, हजुरको नेतृत्वमा चाहिँ तीन तीन पटक राष्ट्रिय पुरस्कार विजेता स्कुल बनाउन सफल भइसक्नु भएको रहेछ।
हजुर हजुर हजुर
यसको मुख्य सूत्र अर्थात् मुख्य कडी फर्मुला चाहिँ हजुरले के प्रयोग गर्नुभयो?
हो, म यहीँ ठ्याक्कै हजुरले भन्ने ठाउँमै म त्यो पोइन्टमै आउँदै थिएँ। 2060को दशकमा चाहिँ विद्यार्थी घट्न थाल्यो। घट्न थालिसकेपछि किन विद्यार्थी घट्यो त? एकपटक त 900मा झऱ्यो विश्वनिकेतनमा विद्यार्थी। पहिला 2000 2200सम्म पुगेको, 46 सालतिरको 45-46 सालतिर 2200 विद्यार्थी पुगेको भन्ने कुरो हामीले सुनेका थियौँ, त्यहाँ तथ्याङ्कहरूले देखाएको थियो। अनि 900मा झरिसकेपछि अनि अब हामीले के गर्ने त, किन विद्यार्थी घट्यो त, के भइदिएको भए चाहिँ विद्यार्थी बढ्छ त भन्दा शिक्षकले पनि आफ्नो बालबच्चा त्यहाँ पढाउनलाई अङ्ग्रेजी माध्यम विभिन्न भइदिएको भए, नयाँ अहिलेको समयले मागेका विषयहरू कम्प्युटर साइन्स, HM जस्ता विषयहरू राख्दैदेखि भन्ने कुरा भइसकेपछि हामीले त्यस्ता नवीनतम विषयहरू राख्यौँ र अङ्ग्रेजी माध्यमबाट गऱ्यौँ र 2058 सालबाट अङ्ग्रेजी माध्यममै हामीले पठन पाठन गऱ्यौँ। एउटा सेक्सन चाहिँ 1 2 3लाई 2066 सालबाट 10सम्म नै अब क्रमशः अङ्ग्रेजी माध्यम सुरु गऱ्यौँ। गरिसकेपछि जब 2072 पछाडि यहाँले भन्नुभयो तपाईँसँग के फुमन्तरको चाहिँ जादु छ त जसले गर्दा चाहिँ राम्रो हो भनिसकेपछि मैले 2072 सालमा म प्रधानाध्यापक हुँदा त्यतिखेर 2023 विद्यार्थीहरू मैले प्रधानाध्यापक हुँदाखेरि त्यति हुनुहुन्थ्यो। र त्यस पछाडि 2072 सालको एससीमा हाम्रा दुईजना विद्यार्थीहरू आशिष सापकोटा र सक्षम वाग्लेले सामुदायिक विद्यालयतर्फ नेपालमै सर्वोत्कृष्ट भए 2072को एसईमा। 2073मा पनि यो सफलता रोकिएन। हाम्रो विद्यार्थी रोजिना अधिकारीले सामुदायिक विद्यालयतर्फ नेपालभरिमै उनी सर्वोत्कृष्ट भइन्। र 2074 सालमा नेपाल सरकार शिक्षा मन्त्रालयले हामीलाई नमुना विद्यालय भनेर घोषणा गरेर गुरु योजना बनाएर नमुना विद्यालयको लागि भौतिक, आर्थिक, शैक्षिक, व्यवस्थापकीय कार्यक्रमहरूमा सहयोग गर्न थाल्यो। र 2075मा हाम्रा विद्यार्थी भेषराज उपाध्यायले 4मा 4 जिपिए पाएर ल्याएर देशभरिमै उनी सर्वोत्कृष्ट भए। त्यसै गरी 2078 सालमा हाम्रा विद्यार्थी आशिक झाले 30,000 विद्यार्थी प्रतिस्पर्धा भएको चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत प्रवेश परीक्षामा उनले 4वटा कृतिमानसहित सर्वोत्कृष्ट भएर महाराजगञ्जमा MBBS उनले चाहिँ भनेदेखि पढे। र हामीले अघि यहाँले भन्नुभएको कुरा 2074, 75 र अहिले 2081 गत वर्ष असोज 3 गते शिक्षा दिवसको उपलक्ष्यमा हामीले चाहिँ प्रधानमन्त्रीको हातबाट 2 लाख रुपियाँ त्यसगरी प्रमाणपत्र विशेष किसिमको झन्डासहित हामीले राष्ट्रिय शिक्षा सिल प्राप्त गऱ्यौँ। र यो हुनुमा चाहिँ हामीमा team work, team spirit, team व्यवस्थापनको भावना छ। म प्रधानाध्यापक भनेको म सर्वेसर्वा, म चाहिँ भनेदेखि यहाँको हाकिम भन्ने कुरा मैले बुझ्दिनँ। म एउटा सेवक हो भन्ने हिसाबले मैले सम्पूर्ण शिक्षक र विद्यालय कर्मचारीहरूलाई एक ढिक्का बनाएर चाहिँ भनेदेखि उहाँहरूलाई एउटा काम गर्न सक्ने एउटा वातावरण सिर्जना गरेको छु। साथसाथै हामी कहाँ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, जनप्रतिनिधिहरूले पनि विद्यालयमा आइरहनुहुन्छ। हेर्नुहोस्, उहाँहरूले विद्यालयले चाहिँ हामीले के सहयोग गर्नुपर्ने छ भन्ने किसिमको उहाँहरूको हामीले एकदमै अत्यन्तै सुमधुर सम्बन्ध र उहाँहरूको हामीले एकदमै न्यानो माया पाएका छौँ। साथसाथै हाम्रा विद्यार्थीहरू हामीले अनुशासित, नैतिकवान, चरित्रवान, परिश्रमी र लगनशील बनाएका छौँ। र छोटोमा भन्नुपर्दा हामी कहाँ डेडिकेटेड, समर्पित शिक्षक, लगनशील परिश्रमी विद्यार्थी र सहयोगी जागरुक अभिभावक, यी तिनवटा कारणले गर्दाखेरि चाहिँ हामीले विद्यालयमा अलिकति हाम्रै हो, आफ्नै हो, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने किसिमको हामीले वातावरण सिर्जना गर्ने।
पक्कै पनि सरले भन्नुभयो जस्तै एउटा टिमवर्क, त्यो पनि कोलाबोरेटिभ टिमवर्क नभइकन सफलता हासिल गर्न सकिँदैन।
टिमवर्कले। हजुर हजुर
अब मैले सरलाई यहीँनिर जोड्न चाहेको चाहिँ जस्तै अहिले हामी अघि पृष्ठभूमिमा पनि हामीले विषय राखिसकेका छौँ, आम रूपमा सामुदायिक विद्यालयको गुणस्तर न्यून छ अथवा सिकाइ उपलब्धि एकदमै न्यून छ भन्ने यो एउटा कुनै ब्लेम मात्र नभएर चाहिँ तथ्याङ्कहरूले पनि त्यो देखाउँछ।
हजुर
अघि सरले भन्नुभयो जस्तो सबै राम्रा पनि छैनन्, सबै नराम्रा पनि छैनन्, तर धेरैजसो नराम्रो तथ्याङ्क देखाउँछ।
हजुर
अब हाम्रो फेरि कस्तो छ भने व्यवस्थापन समितिको अध्यक्ष भनेको राजनीतिक एउटा भागभन्डाको पद जस्तो बनाइएको छ।
हजुर।
यसमा भलै राजनीतिक पाटो पनि जोडिएको होला, हामी त्यता अहिले कोट्याउँदैनौँ, राजनीतितिर प्रवेश पनि गर्दैनौँ। एउटा विद्यालयलाई, एउटा सामुदायिक विद्यालयलाई उच्च स्तरमा पुर्याउनको लागि अर्थात् त्यहाँको शिक्षाको गुणस्तर सुनिश्चित गर्नको लागि एकजना प्रधानाध्यापकको भूमिका र जिम्मेवारी चाहिँ कति महत्त्वपूर्ण हुन्छ र त्यसलाई के गरेर त्यो भूमिका र जिम्मेवारी चाहिँ हामीले पूर्ति गर्न सक्छौँ सर?
निश्चय नै विद्यालयलाई राम्रो बनाउनको लागि प्रधानाध्यापकको महत्त्वपूर्ण भूमिका हुन्छ। जसरी एउटा कुशल क्याप्टेनले जहाजलाई सही ठाउँमा पुर्याउनुहुन्छ, त्यसै गरी पाइलटले हवाई जहाजलाई सुरक्षित अवतरण गराउन सक्नुहुन्छ भने जस्तै प्रधानाध्यापकले चाह्यो भने, प्रधानाध्यापकमा इच्छा शक्ति भयो भने, प्रधानाध्यापकमा एउटा दृढ प्रतिबद्धता भयो भनेदेखि विद्यालय राम्रो बनाउन सकिन्छ। हेर्नुहोस्, किनभनेदेखि अब एउटा सकारात्मक इच्छा शक्ति चाहिँ हुनुपर्छ, केही गरौँ भन्ने भावना चाहिँ हुनुपर्छ।
ठ्याक्कै सरले सुझावको तहमा 1 2 3 गरेर भन्नुपर्दा जस्तै मैले अघि नै पनि राखेँ, समग्र सामुदायिक विद्यालयहरूको नतिजा त त्यस्तो प्रशंसनीय तहमा छैनन्, अर्थात् त्यो विभिन्न कारण होला नि, त्यहाँ एउटा मात्र फ्याक्टरले काम गरेको छैन, भलै त्यो अर्को बहसको विषय बन्न सक्छ।
हजुर हजुर हजुर।
तर सरले जुन सरले सफलता हासिल गर्नुभएको छ र अन्य सामुदायिक विद्यालयका प्रहरूलाई पनि 1 2 3 गरेर सुझाव दिनु पर्यो भने कसरी सुझाव दिनुहुन्छ?
प्रधानाध्यापकले चाह्यो भने विद्यालय राम्रो बनाउन सक्छन्, चाहना भयो भने बहाना आफै हट्छ। हेर्नुहोस्, राम्रो सोच भयो भने स्रोतहरू साधनहरू त्यत्तिकै जुट्छ। र मैले विद्यालय राम्रो बनाउनको लागि पहिलो कुरा भनेको प्रधानाध्यापकले समय दिनुपर्छ। हेर्नुहोस्, विद्यालयमा एकछिन विभिन्न हाजिर हुने, एउटा न्यु बनाएर शिक्षा कार्यालयमा काम छ, शिक्षा विभागतिर जाने, मन्त्रालय छ भनेर हिँडेर अन्यत्र सङ्घ सङ्गठन र पार्टीका विभिन्न ठाउँमा जाने भयो भनेदेखि विद्यालय राम्रो हुँदैन। त्यही भएर समय दिनु पर्यो पुरा अवधि। दोस्रो कुरा भनेको प्राइमरी प्रायोरिटी, पहिलो प्राथमिकता विद्यालयलाई बनाउनु पर्यो। अन्य व्यवसाय, पेसा, व्यवसाय विभिन्न चालले ओगट्ने काम गर्ने, अनि विद्यालयले चाहिँ भनेदेखि शरीर विद्यालयमा छ, ध्यान र मन तन अन्ततिर चाहिँ छ भन्यो भने बन्दैन। त्यस कारण चाहिँ भने पहिलो प्राथमिकता विद्यालयलाई दिनु पर्यो। तेस्रो कुरा भनेको विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक, जनप्रतिनिधिहरूसँग उहाँहरूसँग सहयोग लिन जान्नु पर्यो क्या। जसलाई तिर्खा लाग्छ उखुलो धाउँछ, मलाई तिर्खा लाग्यो भने त म पानी भाटा जानु पर्यो, पानी त म भाटा आउँदैन नि। त्यसकारण उहाँहरूबाटलाई चाहिँ भनेदेखि सहयोग लिन जान्न पर्यो। चौथो कुरा भनेको हामीले अहिलेको नवीनतम शिक्षण विधिहरू प्रयोग गर्नु पर्यो। हेर्नुहोस्, नवीनतम तरिकाहरू, अहिले परियोजना कार्यका कुराहरू, आइसिटीलाई प्रयोग गरेर पठन पाठन गर्ने, हेर्नुहोस् अहिलेका प्रविधिलाई प्रयोग गरेर चाहिँ भनेदेखि पढाउने, यी कुराहरू चाहिँ दिनु पर्यो। अर्को छैटौँ कुरा भनेको चाहिँ शिक्षकहरूलाई तालिम दिने, किनभने अद्यावधिक हुनु पर्यो, सबै कुराहरू थाहा पाउनु पर्यो। अहिलेको परिवेश अनुसार, बदलिँदो तरिका अनुसार विद्यार्थीहरूको रुचि, चाहना, इच्छा केमा छ, त्यस कारण चाहिँ शिक्षकहरूलाई तालिम दिएर विद्यार्थीहरूलाई चाहिँ भनेदेखि अनिवार्य रूपमा त्यो तालिमबाट प्राप्त ज्ञान, सिप, अभिवृद्धि चाहिँ विद्यार्थीमा प्रवाह गर्ने, डेलिभर गर्ने वातावरण बनाउनु पर्यो। र अर्को बुँदा भनेको चाहिँ के हो भनेदेखि हामीले अब जम्मै विद्यार्थीहरूलाई मात्र नभएर अभिभावकहरूलाई हेर्नुहोस् जागरुक बनाउनु पर्यो कि, किनकि पहिलो पाठशाला त घर हो, विद्यार्थीहरू त 16-17 घन्टा त घरमा बस्छन्, 6-7 घन्टा हो विद्यालयमा आउने।
घरमा
त्यस कारण अभिभावकज्यूहरूलाई अभिभावक शिक्षा दिएर अभिभावकलाई बाक्लो भेटघाट गराएर तपाईँहरूले घरमा वातावरण बनाउनुहोस्, विद्यार्थीहरूलाई संस्कारी बनाउनुहोस्, नैतिक शिक्षा, अनुशासन शिक्षा सिकाउनुहोस्, बच्चाहरूलाई खाना बनाउन पनि सिकाउनुहोस्, चिया पकाउन पनि सिकाउनुहोस्, आफ्नो कपडा आफै धुने, नुहाउने, सफा सुग्घर हुने, शनिबारका दिन कपडाहरू धुने, आइरन लगाएर चाहिँ भनेदेखि ट्याक्क लगाएर चाहिँ भनेदेखि विद्यालय जाने, यस्ता कुराहरू पनि सिकाउनुहोस्।
पठन संस्कारको पनि विकास गराउनुहोस्। जब किताबहरू पढ्यो भने न दुःख के हो, सुख के हो, जीवनमा सङ्घर्ष गर्नुपर्छ अनि बल्ल सफलता प्राप्त गर्नु सकिन्छ भन्ने कुराहरू चाहिँ विद्यार्थीहरूले बुझ्छन् भन्ने कुराहरू चाहिँ अभिभावकहरू हामीले बनाएको छ। हेर्नुहोस्, त्यस कारण अभिभावकहरूले त्यो कुरामा चनाखो सचेत र चासो लिनु पर्यो र विद्यालयमा बेला बेलामा आउनु पर्यो के, किनकि अभिभावकहरू निजी विद्यालयमा थुप्रो लगानी गरे हुन्छ, थुप्रो शुल्क बुझा हुन्छ। त्यस कारण चाहिँ बच्चाहरू के भयो भनेर चासो लिएर चाहिँ त्यहाँ फलोअप गरेर के भयो मेरो बच्चाको सर, मिस, प्रिन्सिपलज्यू भन्ने। अनि सामुदायिक विद्यालयमा चाहिँ ए आफूले लगानी गर्न परेको छैन, आफूले शुल्क तिर्न परेको छैन, विद्यालय पठाए चाहिँ त आफ्नो काम सक्यो, जोसुकै होस् भन्ने किसिमको जुन बुझाइ छ त्यो हुनु हुँदैन, विद्यालय जानुपर्छ भनेर भनेका छौँ। र साथसाथै हामीले अब शिक्षकहरू नयाँ नयाँ कुराहरू, प्रविधिहरू, मानव अधिकार, मौलिक हक अधिकारका, लोकतन्त्रका, गणतन्त्रका, प्रजातन्त्रका कुराहरू बुझ्न जान्न बच्चाहरूलाई सिकाउनको लागि राजनैतिक रूपमा चाहिँ सचेत चाहिँ हुनुपर्छ। हेर्नुहोस्, अध्ययनबाट त्यो चाहिँ बुझ्नुपर्छ होइन। प्रजातन्त्रले दिएको आफ्नो चाहिँ भने मताधिकारहरू प्रयोग गर्ने, कुनै ट्रेड युनियनमा अर्थात् कुनै पेसागत सङ्गठनमा आबद्ध हुन पाउने त्यो रूपमा चाहिँ रहनुपर्छ। त्यो भएन भनेदेखि चाहिँ फेरि होइन अब नयाँ विभिन्न किसिमका लोकतान्त्रिक पद्धतिकै हुँदैन।
ठ्याक्कै म यहाँ आउँदै थिएँ, सरलाई मैले थोरै रोकेँ यहाँनिर।
तर कुनै दलको सदस्य बनेर कार्यकारी पदमा रहेर ब्यानर मुनि बसेर झन्डा बोकेर भाषण गर्दै कुनै पार्टीका लागि मत माग्दै विद्यालयलाई धराशायी बनाउने, पार्टीको चाहिँ भने पुच्छर बनेर हिँड्ने त्यो मामलामा चाहिँ शिक्षकहरू चाहिँ आबद्ध हुनु हुँदैन।
ठ्याक्कै सरले अघि यहीँनिर जोडिरहनु भएको थियो, राजनीतिले एकजना प्रधानाध्यापकलाई कतिको साँगुर्याउँदो रहेछ अथवा गैर राजनीतिक प्रधानाध्यापकले जति खुल्ला रूपमा काम गर्न सक्नुहुन्छ त्यो कुनै सङ्गठनमा आबद्ध भएको प्रधानाध्यापकले त्यति सक्नुहुन्न भन्ने पनि हाम्रो छ नि त।
हजुर हो।
विभिन्न कार्यक्रमहरू अहिले यहाँले भन्नुभयो जस्तो राजनीतिक काममा बढी ध्यान, यता विद्यालयमा कम ध्यान, यस्तो छ। अनि मैले अघि भने यसमै जोड्छु मैले, सरलाई सजिलो होला, सरको स्कुलमा के छ भन्नलाई पनि सजिलो होला। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ मेरो दलको हुनुपर्छ, तेरो दलको हुनुपर्छ भनेर अझ हामीले त सुनेका छौँ, खुकुरी हानाहानसम्म पनि यो विद्यालय व्यवस्थापन समिति गठन गर्ने सन्दर्भमा हुँदो रहेछ। अब यहाँको विद्यालयमा चाहिँ ठ्याक्कै विद्यालय व्यवस्थापन समितिको अध्यक्षको भूमिका के छ, के गरिरहनु भएको छ उहाँले, अर्थात् तपाईँलाई विद्यालयको सफलता प्राप्त गर्नको लागि सघाउ कसरी पुर्याइरहनु भएको छ, उहाँले कसरी सघाइरहनु भएको छ, यहाँको भूमिका एडमिनिस्ट्रेटिभ र एकाडेमिकमा मात्र सीमित छ कि स्रोत साधन जुटाउनेतिर पनि छ? अर्थात् स्रोत साधन जुटाउने सन्दर्भमा चाहिँ अध्यक्षले गर्ने र एडमिनिस्ट्रेटिभ र एकाडेमिक चाहिँ प्रधानाध्यापकले गर्ने, यो विधिमा हुनुहुन्छ कि सरको ठ्याक्कै एक्सर्साइज के छ, त्यहाँ प्र्याक्टिस के भइरहेछ
विद्यालय व्यवस्थापन समितिमा शिक्षक अभिभावक सङ्घमा आउने व्यक्ति विद्यालयबाट म के पाउँछु, मेरा व्यक्तिहरूलाई जागिर खुवाउन, मेरा नजिकका व्यक्तिहरूलाई शिक्षक बनाएर विद्यालयमा हुल्न भन्ने भन्दा पनि विद्यालय मैले के दिने, विद्यालयलाई कसरी राम्रो बनाउने भन्ने व्यक्ति आउनुपर्ने हुन्छ। र हाम्रो विश्वनिकेतन माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिलाई अस्वस्थ प्रतिस्पर्धा पनि हुँदैन। त्यो गठनमा हामी कहिलेकाहीँ भ्याकुम हुन नि पाउँदैन। हामी चाहिँ एउटा कार्यकाल सकिएको भोलिपल्टैबाट फेरि नयाँ चाहिँ भन्दैन व्यवस्थापन समिति गठन गरिहाल्छौँ। र हामीमा चाहिँ अहिले विद्यालय व्यवस्थापन समितिमा त्यहाँ गोपाल श्रेष्ठ जो त्रिपुरेश्वरकै थायी बासिन्दा हुनुहुन्छ, विश्वनिकेतनको पूर्व विद्यार्थी हुनुहुन्छ र उहाँ अहिले तेस्रो कार्यकाल अध्यक्ष भइरहनु भएको छ र उहाँ चाहिँ सर्वस्वीकार्य किसिमले हुनुभएको छ। व्यवस्थापन समितिमा अस्वस्थ प्रतिस्पर्धै भएन, 400-500 जना उपस्थित व्यापक रूपमा चाहिँ भने ठुलो उपस्थित भएमा पनि करिब आधी घन्टाभित्र त फर्मेसन भइहाल्यो, उहाँ गोपाल दाई गोपाल दाई भने।
भने राजनीतिक नियुक्तिको रूपमा लिइँदैन।
हो शिक्षक अभिभावक सङ्घ पनि त्यसै गरी गठन भयो। अहिले चाहिँ ललिता मोक्तान भन्ने शुद्ध अभिभावक हुनुहुन्छ, त्यस कारण त्यहाँ हुनुभएका अरू सदस्यहरू पनि शुद्ध अभिभावक नै हुनुहुन्छ। त्यस कारण उहाँहरूको हामीलाई अत्यन्तै सौहार्द हार्दिकतापूर्ण र सुमधुर सम्बन्ध छ र सहयोग छ। उहाँ बेला बेलामा आइरहनुहुन्छ।
सरको स्कुलमा ठ्याक्कै विद्यालय व्यवस्थापन समिति अध्यक्षको भूमिका चाहिँ के छ, उहाँको जिम्मेवारी के छ?
हजुर, अहिले व्यवस्थापन समितिको अध्यक्ष चाहिँ उहाँ चाहिँ जिम्मेवारीमा सधैँ विद्यालय आइरहनुहुन्छ, आएर हामीलाई चाहिँ पृष्ठपोषणहरू दिनुहुन्छ। र हामीले अब मन्त्रालयहरू अर्थात् विभिन्न ठाउँहरूमा स्रोत साधन जुटाउनको लागि कतै जानुपर्छ भनेदेखि भन्नुहोस् भनेर भन्नुहुन्छ, यसो यसो गर्नु पऱ्यो भन्नुहुन्छ। अब बेलामा आइदिएपछि हामीलाई पनि घरमा 94 वर्षको चाहिँ बुढो हजुरबुवा हुनुहुन्छ पनि हामीलाई ढुक्क हुन्छ क्या, ए हाम्रो संरक्षक अभिभावक त हुनुहुन्छ नि, अह अब उहाँले यो जम्मै बोझ उहाँले थाम्नुहुन्छ भनेर त व्यवस्थापन समितिको अध्यक्ष विद्यालयमा पटक पटक आइरहँदा सदस्यहरू आइरहँदा होइन हामीलाई ढुक्क क्या, एकदम आनन्द, ए हामीलाई कहीँ केही विद्यालयलाई होइन यस्ता चाहिँ भनेदेखि अर्को पड्को अप्ठ्यारा समस्या विभिन्न भयो भने त हुनुहुन्छ नि त भनेर भन्छौँ। उहाँहरूको चाहिँ राम्रो सहयोग छ। उहाँहरूले अब जनप्रतिनिधिहरूलाई बेलामा बोलाउने होइन, जनप्रतिनिधिहरूसँगको सम्बन्ध कायम एउटा पुलको भूमिका निभाउने, विद्यालयमा आएर हामीलाई बेला बेलामा लुब्रिकेटिङ अर्चाप्ने अर्थात् विभिन्न किसिमका सुझावहरू दिने, यस्तो कामहरूमा उहाँहरूको नियमित विभिन्न छ र अत्यन्तै सहयोग विभिन्न पाएको छौँ। र यही सहयोगले गर्दा पनि हामीले सफलता प्राप्त गर्नुको लागि एउटा चाहिँ मूल चाहिँ भनेदेखि एउटा सहयोगी भूमिका चाहिँ व्यवस्थापन समिति शिक्षा विभाग सङ्घको सकारात्मक चिन्तन, सकारात्मक सहयोग भएर पनि हो।
अवश्य पनि सरले भन्नुभयो जस्तै एउटा विद्यालय, एउटा सामुदायिक विद्यालय सफल हुनको लागि त्यस विद्यालयको व्यवस्थापन समितिका अध्यक्षले मुख्यतः स्रोत साधनहरू जुटाउनेतिर ध्यान दिने र त्यस स्कुलको प्रधानाध्यापक चाहिँ शैक्षिक र प्रशासनिक लिडरसिपको रूपमा चाहिँ प्रेजेन्ट हुने हो भने, प्रस्तुत हुने हो भने स्कुल सफल हुँदो रहेछ भन्ने कुरा यहाँ हामीले कन्क्लुजन गर्न सक्यौँ।
हजुर, हो, अवश्य।
सँगसँगै अब अहिलेको हाम्रो ट्रेन्ड भनेको चाहिँ विदेश गएर हुन्छ कि भारी बोकेर हुन्छ, आफ्ना बालबालिकाहरूलाई अझ आफ्ना छोराछोरीहरूलाई निजी विद्यालयमा पठाउन सकिएन भने त्यो चाहिँ एउटा सामाजिक प्रश्नको सवाल जस्तो, सामाजिक सवाल जस्तो, ओहो त्यसले त नसकेर सामुदायिक विद्यालयमा पठायो भन्ने एउटा यो सामाजिक समस्याकै रूपमा मैले चाहिँ त्यसरी बुझेको छु। सरले यसलाई प्रस्ट्याउनु हुनेछ। यो सन्दर्भमा सरको विद्यालयले अथवा सामुदायिक विद्यालयले पनि निजी विद्यालयको भन्दा गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छ भनेर सरले एउटा तहमा प्रमाणित नै गराइसक्नुभयो। यसमा हामीले फर्दर बहस गर्नु त त्यति पर्छ जस्तो मलाई लाग्दैन। तर यावत समस्याहरू बोकेर सामुदायिक विद्यालयहरू अहिले पनि घिस्रिरहेका छन्। हामीले त विश्वनिकेतन माध्यमिक विद्यालयलाई मात्र केन्द्रमा राखेर बहस गऱ्यौँ भने त त्यसले फेरि हामीलाई समाधानतर्फ पनि लाँदैन। हामीले हुम्ला जुम्ला यस्तै विकटको विद्यालयहरूलाई पनि लिएर आउँदाखेरि तपाईँको त्यहाँ विकराल समस्याहरू पनि छन्। अब यहाँले जो सफलता हासिल गर्नुभयो अर्थात् निजी विद्यालयको भन्दा पनि गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयमा हुन सम्भव छ भन्ने कुराको प्रमाण जो पेस गर्नुभएको छ, यसबाट अन्य विद्यालयले के सिक्ने र सरले अन्य विद्यालयहरूलाई पनि निजी विद्यालयको भन्दा पनि गुणस्तरीय शिक्षा हामीले दिन सक्छौँ सामुदायिक विद्यालयको प्लेटफर्मबाट पनि भनेर कसरी चाहिँ सरले गाइडलाइन गर्न सक्नुहुन्छ, कसरी सल्लाह दिन सक्नुहुन्छ ती सामुदायिक विद्यालयहरूलाई?
अत्यन्तै मार्मिक जिज्ञासा आयो यहाँबाट। अहिले एउटा हाम्रो अगाडिदेखिको चिन्तन, एउटा सोचाइ, एउटा मानसिकता चाहिँ पैसा कमाएको, धन कमाएकोलाई चाहिँ सफलता मान्ने, ठुलो मान्ने किसिमको एउटा त्यस्तो एउटा बुझाइ अगाडिदेखि हुँदै आयो। जस्तै फलानुको छोराले राम्रो गरेछ नि भन्छन् कि फलानुको छोरीले राम्रो गरेछ भनिसकेपछि ए के उसले PhD गरेछ, के डिग्री गरेछ, के शिक्षामा सफलता हालेर टपर गरेछ भने होइन फलानुले घर किनेछ सहरमा, फलानुको छोराले त यसो गरेछ भन्ने कि हेर्नु न बुझाइ थिएँ। शिक्षा जसले सामाजिक रूपान्तरण गर्न सक्छ, आर्थिक रूपान्तरण गर्न सक्छ, शिक्षा भनेको अज्ञानताबाट ज्ञानतर्फ, अँध्यारोबाट उज्यालोतर्फ लिएर जाने ज्ञानको ज्योति हो। त्यसलाई भन्दा पैसोलाई, धनलाई एनी how पैसा कमाऊ, त्यस्तो किसिमको बुझाइ थियो क्या सुरुवातीमा। त्यसमा अलिकति परिवर्तन आएर शिक्षा नै मूल कुरो रहेछ, शिक्षामा लगानी गर्नुपर्छ, शिक्षा भने चाहिँ पूर्वाधारको पनि पूर्वाधार रहेछ भन्ने कुरा अहिले मान्छेले बुझ्दै झसङ्ग हुँदै आएछन् क्या। त्यही नै भएर मान्छेमा चाहिँ भनेदेखि अब अलिकति निजी हैन संस्थागत विद्यालयतर्फ पठायो भनेदेखि चाहिँ त्यहाँ नतिजा राम्रो हुन्छ, त्यहाँ बच्चाले इङ्ग्लिस बोल्न सक्छ, त्यहाँ विद्यार्थीहरू चट्ट टाई लगाएर सफा चट्ट भएर जान्छन्, त्यहाँ थोरैजनालाई केयर हुन्छ, त्यस कारण चाहिँ भनेदेखि आफ्नो बच्चा होइन ले एउटा केयर माया पाउँछ भन्ने किसिमको बुझाइ थियो। र सामुदायिक विद्यालयमा अहिले जुन एउटा प्रतिस्पर्धाले गर्दा सामुदायिक विद्यालयले अब 29,000 सामुदायिक विद्यालय छन् हेर्नुहोस्, 29,000 विद्यालयमा सम्पूर्णमा राम्रो सबैको शैक्षिक उपलब्धि एकदम उम्दा भएको त्यो पाउन चाहिँ सकेका छैन। त्यसका लागि चाहिँ अप्ठ्याराहरू पनि छन् हेर्नुहोस्। के भनेदेखि कतिपय विद्यालयमा प्राथमिक शिक्षकले नै माध्यमिक तह सञ्चालन गर्नु परेको छ, विषयगत शिक्षक छैन हेर्नुहोस्। अहिले गणित विज्ञानको लागि उम्याग्दीमा 12 पटकसम्म शिक्षकको फेरि वान्टेड गरे भन्ने कुरो थियो। कहीँ शिक्षकहरूले राजीनामा दिएर अनिवार्य अवकाश भएर खाली भयो भने त्यो पदमा फेरि पदपूर्ति गर्नको लागि चाहिँ भिरमौरीको मह काट्न जस्तो हेर्नुहोस्, WTO को मेम्बरसिप पाउनु जस्तो यति झमेला, यति झन्झट, यति लम्बे चौडे, यति गाह्रो कुरा छ कि माझीको सल्लाहले सात गाउँ डुब्ने भने जस्तो उहाँ बिग्रिसकेको हुन्छ, विद्यार्थीले पढ्न पाएको हुँदैन। र तहगत शिक्षक छैन हेर्नुहोस्, माध्यमिक शिक्षक चाहिने ठाउँमा प्राथमिक शिक्षकले पढाउनु परिरहेछ। यस्ता अवस्थाहरू सरकारले पर्याप्त मात्रामा शिक्षामा चाहिँ भनेदेखि होइन लगानी गरे होइन, दरबन्दी पुरा रूपले दिए होइन, यी कुराहरू पनि छन्। त्यसकारण यस्तालाई न्यु बनाएर, यस्तालाई बाना बनाएर शिक्षक आएन मात्रै भनेर पनि भएन। तर विद्यालयहरूले आफूले चाहिँ भनेदेखि होइन, त्यहाँबाट चाहिँ भनेदेखि चन्दा अभियानबाट अभिभावकहरूलाई होइन व्यवस्थापन समितिलाई परिचालन गरेर स्रोतहरू जुटाएर विद्यालय स्रोतमा शिक्षकहरू राखेर हामीले गुणस्तरीय शिक्षा त भनेदेखि दिन सकिन्छ नि त। त्यसरी पनि दिइरहेका छन् हेर्नुहोस्।
मैले ठ्याक्कै अझ जोड्न खोजेको चाहिँ हजुरको विद्यालय एउटा सफलताको शिखरमा पुग्दै गर्दा प्राइभेट मुख्यतः संस्थागत विद्यालयमा गुणस्तर छ र सामुदायिक विद्यालयमा छैन भन्ने एउटा सामान्य एउटा त्यो भाष्य जस्तो बुझाइ नै त्यही जस्तो स्थापित गर्न खोजिँदैछ।
हजुर
यो सन्दर्भमा मैले जोड्न खोजेको चाहिँ तपाईँको स्कुलले सफलता पाउँदै गर्दा अहिले भन्नुभयो जस्तो अब दरबन्दी नपुगेको विद्यालयहरूमा दरबन्दी दिनु पर्यो, न्यूनतम स्रोत साधनहरू राज्यको दायित्व हो, त्यो पुरा गराइदिनु पर्यो, त्यो एउटा प्रसङ्ग छ।
हजुर हो हो हो
फेरि कतिपय विद्यालयहरूमा चाहिँ म आफै पनि 100वटा भन्दा बढी विद्यालयहरूमा पुग्दा त्यहाँ मैले कस्तो अनुभव बटुलेर आएँ भने दरबन्दी पनि छ, तपाईँको अहिले स्रोत साधनले त्यस्तो पहिला जस्तो स्थिति पनि छैन र पनि त्यहाँ चाहिँ गुणस्तर सुनिश्चित हुन सकिरहेको छैन। निजी विद्यालयहरूले जो शिक्षक कर्मचारीहरूलाई एउटा शैली र एउटा विधिमा जसरी काम लगाउँछन् त्यो गभर्मेन्ट स्कुलमा सार्वजनिक शिक्षामा चाहिँ त्यो छैन। अर्थात् अलि तपाईँलाई यो भन्दा तितो हुनसक्छ, सार्वजनिक विद्यालयका शिक्षकहरू चाहिँ एउटा सेपमा छैनन्, एउटा विधिमा छैनन्, ती चाहिँ अलिकति त्यो लिडर बिनाको, नेतृत्व बिनाको चाहिँ त्यो सङ्गठन जस्तो भएका छन्। उनीहरू जिम्मेवार छैनन् आफ्नो कामप्रति, अर्थात् काम गर्ने शैली फरक भएको हुनाले चाहिँ नतिजा ओरिएन्टेड हुन नसकेको भनेर आरोप पनि छ नि सर।
होइन, यो यहाँले भन्नुभएमा केही सत्यता पनि छ। जस्तै गत वर्षको 2080 को एससीमा देशभरि जम्मा 48% विद्यार्थी मात्र उत्तीर्ण भए, जसमा सामुदायिक विद्यालयको चाहिँ उत्तीर्ण प्रतिशत 35% थियो, संस्थागतको चाहिँ 78% थियो। यी नतिजाहरूलाई पनि हेरेर मिडिया होइन जनमानस नागरिक समाजले सामुदायिक विद्यालयले चाहिँ अपेक्षाकृत दिन सकेन। अब यिनीहरूले चाहिँ अलिकति अलि यसलाई लापरवाही गरेका छन्, अलिकति पहिलो प्राथमिकता दिएका छैनन् चाहिँ भनेको छ। तर एउटै बास्केटमा राखेर हेर्नु भएन। हेर्नुहोस्, अहिले तपाईँहरू जस्ता जुन मिडियाहरूले, लोकप्रिय मिडियाहरूले खबरदारी गरेर अर्थात् स्वतःस्फूर्त रूपमा अब हामीले राम्रो नगरेदेखि त हाम्रो भविष्य छैन, हाम्रो खैरियत छैन, अब हामीले जागिरबाट हात धुनुपर्ने हुन्छ, हामी आलोचनाको पात्र हुन्छौँ त्यो चाहिँ भनेदेखि किसिमको एउटा जागरण चाहिँ अहिले शिक्षकहरूमा आएको छ। हेर्नुहोस्, अहिले शिक्षकहरू पनि अब तालिमहरूबाट लिने, एउटा चाहिँ आइसिटी चाहिँ फ्रेन्डली भएर आइसिटीमा चाहिँ स्वअध्ययन गरेर आइसिटीमा चाहिँ भनेदेखि होइन अब त्यो चाहिँ भनेदेखि त्यो सिक्ने, त्यो बुझ्ने, त्यही अनुसार चाहिँ भनेदेखि पठन पाठन गर्ने चाहिँ त्यो भएको छ। जस्तै अब भनौँ न, हाम्रैमा कुरा गर्ने हो भने यो वर्ष शैक्षिक सत्र 2082मा 4100 विद्यार्थीले चाहिँ हामी कहाँ आएर प्रवेश परीक्षा दिए। त्यसमध्ये हामीले 450 लिने भनेका थियौँ, तर हामीलाई त्यो माया लाग्यो क्या, 90% विद्यार्थी त संस्थागत निजी छोडेर आएछन्, त्यस्ता राम्रा विद्यार्थी छन्। अब बरु कक्षामा धेरै राखेर भने पनि विद्यार्थी लिनुपर्छ भनेर हामीले करिब 700 नयाँ विद्यार्थीहरू ल्यायौँ। गत वर्ष कक्षा 11मा 6000 भन्दा बढीले प्रवेश परीक्षा दिएका थिए, हामीले 1300 जना ल्यायौँ। त्यस्तै अरू सामुदायिक विद्यालयमा पनि अहिले विद्यार्थीहरूको लर्को भिड थेगी नसक्नु चाहिँ भनेदेखि भिड छ हेर्नुहोस्, त्यहाँ त्यो भए होइन। साथसाथै अब हामीमा पनि सम्पूर्ण प्रधानाध्यापक शिक्षकहरूमा पनि हामीले के बुझ्नु पर्यो भने हामीलाई राज्यले जुन विश्वास गरेर एउटा शिक्षक भनेको एउटा सम्मानित, एउटा आदरणीय, एउटा मर्यादित, एउटा श्रद्धेय, श्रद्धाको पेसा हो क्या हो। भलै राज्यले शिक्षालाई दिनुपर्ने किसिमको सुविधाहरू, दिनुपर्ने किसिमको सम्मान, दिनुपर्ने किसिमको चाहिँ भनेदेखि एउटा मर्यादा दिन सकेका छैन, त्यसको लागि हामीले आवाज उठाइरहेका छौँ। तर पनि हामीले यो जिम्मा लिइसकेपछि पितिर्किएर अमिलेर हो कुन दिन यो शिक्षक भइएछ, कस्तो प्रधान अध्यापकको चाहिँ भने एउटा बोझको चाहिँ भने भारी बोकेछ भन्ने आलोचना गर्ने बस्ने होइन, हामीले गर्नुपर्छ, सकिन्छ भनेर किसिमको गर्ने
भनेपछि सरको विद्यालयमा शिक्षक कर्मचारीको काम गर्ने शैली कुनै संस्थागत विद्यालयको भन्दा कमजोर छैन।
भन्दा कम छैन, छैन छैन। हामीमा त एकदम स्वतःस्फूर्त रूपमा शिक्षकहरूको एउटा स्ट्रेन्थ छ, इन्ट्याक्ट छ।
भनेपछि त्यो शैली स्थापित गराउनको लागि अर्थात् त्यो विधिले काम गर्ने बनाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ सर?
होइन, त्यसलाई चाहिँ कुरो के हो भने जस्तै अहिले प्रतिनिधि सभामा हरेक मान्यहरू कुनै न कुनै समितिको सदस्य हुन्छन्, कोही शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, कोही राज्य व्यवस्था समिति भने जस्तो विश्व निकेतनका सबै शिक्षक कर्मचारीलाई हामीले एक एकवटा थप जिम्मेवारी दिएका छौँ। कसैलाई अब बस व्यवस्थापन समिति, कोहीलाई चाहिँ भनेदेखि दिवाखाजा व्यवस्थापन समिति, कोहीलाई सरसफाइ व्यवस्थापन समिति, कसैलाई पर्यावरण समिति, कसैलाई परामर्श समिति भने जस्तो हरेक शिक्षकहरूलाई जिम्मेवारी दिएका छौँ। र उहाँहरूलाई चाहिँ एउटा रिसर्च गर्नुपर्छ, तपाईँले कार्यमूलक अनुसन्धान गर्नुपर्छ।
भनेर उहाँहरूलाई अनुसन्धानको पाटोहरूमा पनि भनेका छौँ। उहाँहरूलाई हामीले इज्जत सम्मान गरेका छौँ। हेर्नुहोस्, र तपाईँहरूले विश्वनिकेतनको शिक्षक भन्दा जुनसुकै ठाउँमा जाँदा पनि तपाईँको सामाजिक प्रतिष्ठा छ, चाहे राष्ट्रिय परीक्षा बोर्डले होस्, चाहे शिक्षक सेवा आयोगले होस्, हरेक क्षेत्रमा चाहिँ भने तपाईँहरूलाई चाहिँ भनेदेखि प्रशिक्षकको रूपमा, एउटा परीक्षकको रूपमा, सम्परीक्षकको रूपमा तपाईँलाई जिम्मेवारी दिएको छ। त्यो सम्मान त विश्वनिकेतनले पायो नि त, हेर्नुहोस् त भनेर भनिसकेपछि स्वतःस्फूर्त रूपमा शिक्षकहरूले चाहिँ भने विद्यार्थीहरूप्रति न्याय गर्नुभएको छ। हेर्नुहोस्, र समय भनौँ, जस्तै हामी म लगायतको हाम्रो टिम हामी बिहान 6 बजे विद्यालय पुग्छौँ, बेलुका 6 बजेसम्म चाहिँ भन्दैन विद्यालयमा रहन्छौँ क्या। हेर्नुहोस्, किनकि समय नदिकन त हुँदैन, त्यसलाई समय दिनु जिम्मेवार बनाउनु पऱ्यो, प्रदान पऱ्यो।
त मुख्यतः शिक्षकहरूलाई जिम्मेवार बनाउनु पर्यो र जिम्मेवारी प्रदान गर्नु पर्यो। त्यसो भएपछि उहाँहरू काममा ओरिएन्टेड हुनुहुन्छ भन्ने कुरा सरको आयो, ठिक छ।
हो, त्यो हो।
अहिले धेरै सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूको छोराछोरी आफू सामुदायिकमा पढाउने र छोराछोरीलाई चाहिँ निजीमा लगेर भर्ना गर्ने, निजीमा पढाउने यो ठुलो सङ्ख्यामा छ भन्ने छ। र अस्ति भर्खर हजुरहरूको त्यो जुन शिक्षक महासङ्घको आन्दोलन थियो, त्यो आन्दोलनमा शिक्षक महासङ्घको अध्यक्षले पनि त्यो कुरा स्वीकार्नु भयो।
हजुर, हो, हजुर, हजुर,
उहाँको भलै आफ्नै तर्क त थियो, आफ्नै दलिल पेस गर्नुभयो, तर्क पेस गर्नुभयो, तर उहाँले पनि जिम्मा लिन सक्नु भएन कि हामी सम्पूर्ण शिक्षक कर्मचारी, हामी जो शिक्षक महासङ्घले चाहिँ त्यो नेतृत्व गर्छ, हामी सबै सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको छोराछोरीलाई निजी विद्यालयमा पठाउँदैनौँ र आफ्नै सामुदायिक विद्यालयमा पठाउँछौँ अथवा पढाउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न सक्नु भएन। त्यो मैले पनि सुनेको थिएँ, सरले पनि पक्कै सुन्नुभएको छ।
हजुर,
तर सरको स्कुलमा चाहिँ 90% भन्दा बढी शिक्षक कर्मचारीको छोराछोरी स्वयं आफ्नै स्कुलमा, विश्वनिकेतन स्कुलमा नै पढाउने वातावरण चाहिँ कसरी बन्यो सर?
हजुर, यहाँले अत्यन्तै राम्रो प्रसङ्ग उठाइदिनु हो। अब हुन चाहिँ मानिसहरूले बाल अधिकारको कुरा, उसले चाहेको ठाउँमा चाहेको विषय पढ्नु पाउनु पर्छ, यसलाई लगाम लगाउन चाहिँ पाउँदैन भनेर पनि भन्छन्। तर कुरो के हो भने हामी शिक्षक भइसकेपछि, हामीले आफू सामुदायिक विद्यालयको नेतृत्व लिइसकेपछि, सामुदायिक विद्यालयमा शिक्षक विद्यालय कर्मचारी भएर काम गरिसकेपछि हामीले आफूलाई चाहिँ विश्वास गर्न सक्नुपर्छ, आफूलाई पूर्ण रूपमा भरोसा, आफूप्रति विश्वास चाहिँ गर्न सक्नुपर्छ भन्ने लाग्छ कि। किनभनेदेखि अब हामी कहाँ तालिम प्राप्त योग्य अनुभवी शिक्षक छन्, त्यसकारण अभिभावकजीहरू तपाईँको बालबच्चा हामी कहाँ ल्याउनुहोस्, तपाईँहरू ढुक्क हुनुहुँदा हुन्छ, हामी गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने। तर आफ्नो बालबच्चा चाहिँ महँगो निजी विद्यालयहरूमा पठायो भनेदेखि त अनि अभिभावकहरूलाई त विश्वास भएन नि त, ओहो दालमा कुछ काला है, किन त्यहाँ पढायो नि त भन्ने कुरो रहन्छ नि। यदि मानिलिउँ कुनै एउटा होटलमा गएर, कुनै रेस्टुरेन्टमा गएर त्यहाँको कुकले पनि हामीसँगै बसेर खाना खायो भने हामीलाई विश्वास हुन्छ, ए यहाँ त हाइजेनिक कुरा, हामीलाई पोसिलो कुरा, पोषणयुक्त कुरा खाना खुवाएको छ, किनकि कुक नै सेफ नै हामीसँग बसेर खाएको छ नि भने जस्तै विद्यालयमा प्रधानाध्यापक शिक्षकले आफ्नो बालबच्चा पढायो भनेदेखि चाहिँ अन्ततिर आँखा चिम्लेर त्यो विद्यालयमा आफ्नो बच्चा पठाइदिए हुन्छ है, त्यहाँ नबुझिकन त शिक्षकले राखेन नि भन्ने हुँदो रहेछ क्या। त्यस कारण मलाई चाहिँ मैले पनि आफ्नो बालबच्चा त्यहीँ पढाएँ सपर तिन चार।
मैले यहीँनिर जोडेँ, विश्वनिकेतन विद्यालय राम्रो भएर त्यहाँका शिक्षक कर्मचारीले विश्वनिकेतन विद्यालयमा आफ्ना छोराछोरीलाई भर्ना गर्नुभयो कि भर्ना गरेको कारणले उहाँहरू एकदमै प्रतिबद्ध भएर अध्यापन कार्यमा लाग्नु भएर रिजल्ट राम्रो आयो?
शिक्षकले बालबच्चा अब त्यहाँ पढाउन थालिसकेपछि झनै राम्रो भयो क्या। हेर्नुहोस्, जस्तै अहिले अब कुनै ठाउँमा प्रधान
विश्वनिकेतन पहिले राम्रो भएर त्यहाँ राख्नलाई विश्वस्त हुनुभएको त होइन?
त्यो राम्रो त थियो, अहिले झनै राम्रो भयो, मुख्य कुरो थियो त्यो राम्रो थियो। अब शिक्षकले पनि राखिसकेपछि झनै राम्रो भयो। अहिले कुनै ठाउँमा प्रधानमन्त्री भिआइपीहरूको सवारी हुने भन्यो भने जम्मै एलर्ट हुन्छ नि। हेर्नुहोस् त्यहाँ ओहो सफा सुग्घर भइँ पुछिरहेको छ, कहाँ केही कतैतिर पनि केही हुन्छ कि भने जस्तै विश्वनिकेतनमा त सधैँ अलर्ट हुने भयो क्या शिक्षक कर्मचारी। किनकि बेलुका आफ्नो बच्चा थ्रु त घरमा ड्याडी मम्मी आज त फलानु सरले फलानु मिसले अलिक अल्छी गरे जस्तो हो देखियो त उहुनुभयो, केही विभिन्न अलिकति बच्चाहरूमा अलिकति तयारी गरेर नआए जस्तो हो भन्छ कि भनेर पनि सधैँ उहाँहरू अलर्ट क्या, एकदम तयारीका साथ कक्षा कोठामा प्रवेश गर्ने, पुरा अवधि विद्यालयमा बस्ने, गृह कार्य दिने, परियोजना कार्य गराउने, क्लास वर्कहरू ग्रुप वर्कहरू गराउने विभिन्न भयो क्या। त्यस कारण चाहिँ सकिन्छ भने चाहिँ राज्य कोषबाट सर्वसञ्चित कोष राज्यको ढुकुटीबाट तलब खाने जतिले चाहिँ भने सामुदायिक विद्यालयमा नै बालबच्चा पढाउँदाखेरि स्वाट्टै गुणस्तर चाहिँ बढ्छ जस्तो मलाई लाग्छ।
एकदमै यो त अझ नीतिगत तहमा नै यो निर्णय भएर यो लागू भइदिने हो भने त्यसले सामुदायिक विद्यालयको गुणस्तर सुनिश्चित गर्नको लागि चाहिँ ठुलो सहयोग पुग्नेछ भन्ने विश्वास राख्न सकिन्छ।
हेर्नुहोस्, हो भइदियो भने त्यो धेरै राम्रो हुन्छ। हो,
सरको स्कुलमा आइसिटीको पनि राम्रो प्रयोग भएको भन्ने पाइयो। हामी सरको कक्षा कक्षामा जाँदा पनि त्यहाँ चाहिँ सबैमा स्मार्ट बोर्डहरूको कुरादेखि लिएर गएर सीसीटीभी पनि जडान गर्नुभएको रहेछ।
हजुर
प्रविधि मैत्री विद्यालय भनेर नमुना विद्यालय अहिले सरले पनि भनिसक्नुभयो, त्यसका आफ्नै मापदण्डहरू पनि छन् होला।
हजुर,
मलाई ठ्याक्कै सरसँग जान्न मन लागेको विषय चाहिँ हाम्रा अभिभावकहरू सबै प्रविधि मैत्री त हुनुहुन्न, प्रविधिमा सबै त्यही तहमा त हुनुहुन्न, तर सरहरूले त गृह कार्य पनि अनुगमन गर्न मिल्ने गरेर एपको पनि विकास गरिसक्नु भएको रहेछ। शिक्षक, कर्मचारी, अभिभावक सबैले चाहिँ एप मार्फत, एपको थ्रु बालबालिकाहरूले कक्षामा गरेका गतिविधिदेखि लिएर गृह कार्य पनि अनुगमन गर्न मिल्ने, त्यसलाई चाहिँ नियन्त्रण गर्न मिल्ने एउटा प्रविधि, एउटा संयन्त्र बनाउनु भएको रहेछ। हाम्रो अभिभावक सबै प्रविधिमा एउटै तहमा पनि हुनुहुन्न, त्यसका केही व्यावहारिक जटिलताहरू पनि छन् होला। सरले कसरी समाधान गरिरहनु भएको छ? र अर्को त्यो प्रविधि मैत्री विद्यालय बनिसकेपछि शिक्षक, कर्मचारी, प्रधानाध्यापक, समुदाय, अभिभावकहरू र विद्यार्थी पनि त्यो प्रविधि मैत्री माहौलमा चाहिँ कसरी अभ्यस्त भएर अगाडि गइरहनु भएको छ?
हेर्नुहोस्, अहिले समयको गतिसँग हामी चल्न सकेनौँ भने हामी अस्वीकृत हुन्छौँ, हामी आउटडेटेड हुन्छौँ। अझ शिक्षामा त झन् अप टु डेट अद्यावधिक हुन चाहिँ जरुरी छ। हेर्नुहोस्, वास्तवमा भन्ने हो भने अब हाम्रो भूमिका पनि बदलिएको छ। अब मलाई त लाग्छ अब 8-10 वर्षपछि अब अहिले एलन मस्कले भने, मार्क जुकरबर्गले भने, अब बिल गेट्सले भनेको अब 10 वर्षपछि विश्वमा अस्पताल, विद्यालय र अकाउन्टेन्टहरूको चाहिँ काम जागिर यही भूमिकामा चाहिँ हुँदैन भनेर भनेका छन् क्या। हेर्नुहोस्, त्यस कारण हामीमा पनि भनौँ न, अहिले त शिक्षकले त फेसिलिटेट गर्ने हो, नलेजमा त हामीभन्दा विद्यार्थीहरू कति अघि कति अघि। ऊ बेलामा हामी भूगोल भन्थ्यौँ, अहिलेको गुगल भने त्यही रहेछ। नलेजका लागि त विद्यार्थीले एक क्लिक गऱ्यो भनेदेखि सारा संसार खोजेर यस्तो सर यस्तो म्याम भन्न सक्छन् क्या। अहिले त हेर्नुहोस्, विद्यालय विद्यार्थीहरूले विभिन्न होमवर्कहरू दियो, एन्सर लेखेर उनीहरूले भेटेन भने च्याट जिपिटीको हेल्प लिएर एन्सर लेखेर पनि मैले पाएँ। डिपसिक यस्तो आइसक्यो हेर्नुहोस् अहिले त वास्तवमा प्रविधिमा। त्यही भएर अब शिक्षकले त्यहाँ प्रवचन विधि ऊ बेलाको जस्तो चाहिँ भनेदेखि एकदम हुन त भन् त घोकन्ते विद्या धावन्ते खेती हुन्छ भन्छन् होइन। हाम्रो चाहिँ रटेर घोकेर उत्तर लेखेपछि फर्स्ट हुने, राम्रो सफलता पाउने हुँदा त्यो पनि एक मानेमा त रहला, तर त्यसलाई हामीले चाहिँ भूमिका बदल्न पर्ने स्थिति आएको छ। शिक्षकहरू पनि अब त सहजीकरण फेसिलिटेटरको रूपमा पुगेको छ क्या। अब हामीले त हेर भाइ बहिनी हो, तिमीहरूले यस्ता वेबसाइट भिजिट गर है, यस्ता युट्युबका सामग्रीहरू मात्रै हेर, यस्ता लर्निङ पोर्टल्सहरूको चाहिँ प्रयोग गर है, जस्तै सिकाइ चौतारी लगायत यस्ता चाहिँ भनेदेखि खान एकाडेमी, ई पुस्तकालय, यस्ता यस्ता ठाउँमा गएर चाहिँ भनेदेखि तिमीहरूले भिजिट गर, यस्तो यस्तो ठाउँहरू पोर्नो चाहिँ भनेदेखि होइन सामग्रीहरूमा चाहिँ विभिन्न हेर्नु हुँदैन नि भनेर अब यस्तो भनिदिने किसिमको रूपमा हामीले चाहिँ शिक्षकहरूलाई त्यसो भनेको छौँ। हेर्नुहोस्
त्यसले अहिले हजुरले भन्नु जस्तो च्याट जिपिटी, डिप्सिकहरू यो सबै जति पनि प्रविधि मैत्री एपहरू छन्, यसले विद्यार्थीको क्रिएटिभिटीलाई डिस्ट्रोय गर्दैन सर?
हजुर, होइन, अब कुरो के हो भनेदेखि अब हेर्नु, अब त्यो त त्यसलाई सकारात्मक पनि साथसाथै सुधार्नुपर्ने पनि पक्षमा गएको छ कि। अब हेर्नुहोस्, अब यसलाई चाहिँ भनेदेखि यसलाई प्रोपर युटिलाइज क्या, त्यसको चाहिँ सही प्रयोग गर्नु पऱ्यो क्या।
यसलाई सरहरूले कसरी मार्गदर्शन गर्नुभएको छ?
बेलुकामा एउटा टाइम मात्रै चलाउने अहिले अब
हजुरले यो ठ्याक्कै भन्नुभएको यसको त मिसयुज हुन पनि सक्छ।
हजुर हो,
जस्तै विद्यालयमा जुन अघि भन्नुभयो जस्तो एपहरूको प्रयोग गर्दै गर्दा त्यसले फेरि यता हाम्रो विद्यार्थीहरूको बालबालिकाहरूको चाहिँ सृजनात्मकता अथवा सृजनात्मक क्षमतालाई चाहिँ नष्ट गर्नु पनि भएन।
हजुर हो।
कपी पेस्ट स्किलले त हामीलाई कहीँ पनि पुर्याउँदैन। यो सन्दर्भमा चाहिँ हजुरले यसलाई कसरी ब्यालेन्स गरेर अगाडि बढाइरहनु भएको छ कि त्यो प्रविधिको सही प्रयोग गर्दै सृजनात्मक क्षमताहरूलाई पनि, त्यो सिपहरूलाई पनि नमर्ने गरेर झन् विकास गर्ने गरेर चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
अनि यसलाई चाहिँ हामीले हाइब्रिड मोडेलबाट लगेका छौँ। हेर्नुहोस्, जस्तै अब शिक्षकहरूले हामी हाजिरीदेखि लिएर गएर कोही विद्यार्थीहरू अनुपस्थित भयो भनेदेखि त्यो दिनको हामीले दिएका गृह कार्यहरू, पढाएका कुराहरू घरमा चाहिँ भनेदेखि त्यो होइन मोबाइल एप्सबाट जान्छ। अभिभावकले घरमै बसेर पनि होइन आफ्नो बच्चाहरू एब्सेन्ट भएछन् कि कति दिन एब्सेन्ट भयो, कस्तो नतिजा आएछ, फर्स्ट टर्ममा सेकेन्ड टर्ममा कतिपटक आफ्नो बच्चाको त्यहाँ पटकेमा परेको रहेछ, उसले चाहिँ अनुशासन उल्लङ्घन गरेर रहेछ, यी सबै कुराहरू चाहिँ घरबाट हेर्न सक्ने पनि बनाएको छौँ। तथापि हामीले अहिले कक्षा 12 सम्मका विद्यार्थीहरूलाई चाहिँ हामीले मोबाइल लिन दिँदैनौँ, कक्षामा चाहिँ मोबाइल राख्न नपाउने हामीले व्यवस्था गरेका छौँ। र उनीहरू घरमा गइसकेपछि चाहिँ केही समय अभिभावकहरूलाई चाहिँ भन्दै अभिभावकले एउटा निश्चित समय चाहिँ विद्यार्थीहरूलाई कम्प्युटरसँग एप्स खोल्नका लागि मात्रै नेटको प्रयोग गर्न, मोबाइलको प्रयोग गर्न दिनुहोस् है भनेर चाहिँ हामीले भनेका छौँ। तथापि अब यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा सकारात्मक, जस्तै कोभिडको बेलामा हामीले अनलाइनबाट पढाउने, भर्चुअल पढाउने भन्दा अभिभावकहरूलाई ल्यापटप किनिदिनुहोस्, बच्चालाई ग्याजेट किनिदिनुहोस्, ट्याब्लेट किनिदिनुहोस्, होइन, कम्तीमा पनि स्मार्टफोन दिनुहोस् भन्यौँ। त्यस कारण त्योबाट पढाउनलाई चाहिँ प्रयोग हो। तर त्यस पछाडि बच्चाहरूले चाहिँ भने त्यसलाई अलिकति गलत प्रयोग क्या, त्यसको दुरुपयोग गर्न थाले। कतिले फ्री फायर होइन, पब्जी जस्ता विभिन्न किसिमका अनलाइन गेमहरू विभिन्न खेल्ने, भिडियो गेमहरू विभिन्न खेल्ने भएर अलिकति बरालिने, अलिक संस्कारी पारा चाहिँ हटेको हो कि, अलि अनुशासनमा अलिकति कमी भएको, अलिकति एग्रेसिभ भएको हो कि बच्चाहरूको पनि पाछौँ। र हामीले अभिभावकलाई के भनेको छौँ भनेदेखि अभिभावकजीहरू पहिलो पाठशाला घर भए हुनाले गर्दा तपाईँले सिकाउनुहोस्। तपाईँ नै बच्चासँगै बसेर एउटा कुनामा चाहिँ भनेदेखि आमाले, अर्को कुनामा चाहिँ बाउले फेरि मोबाइल क्याच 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 गर्न थाल्यो भने चाहिँ बच्चाले पनि हेप्छ, लाग पाउँछ। त्यस कारण तपाईँहरूले पनि एउटा ठिक्क टाइम गर्ने, बच्चाहरूलाई चाहिँ भनेदेखि पठन संस्कारको विकास गराउने अनि संस्कारी हुने र अनुशासनका अरू अन्य व्यक्तिहरूलाई श्रद्धा गर्ने कुराहरू चाहिँ सिकाउनुहोस् भनेर भनेका छौँ। तर यो कुरा त हामी विश्वमा अगाडि बढेको गतिमा फर्कन त सक्दैनौँ, यसलाई उनीहरूलाई चाहिँ भनेदेखि ठिक्क प्रयोग गर भनेर भन्दै अगाडि बढ्ने भनेर भनेका छौँ।
एक्ज्याक्टली,
हेर्नुहोस्।
ठ्याक्कै यसलाई निष्कर्षमा पुर्याउँदाखेरि हामीले चाहिँ बालमैत्री डिजिटल प्रोग्रामहरू अथवा डिजिटल कन्टेन्टहरू चाहिँ सुनिश्चित गर्नुपऱ्यो। अभिभावकहरूको पनि जिम्मेवारीमा रहन्छ यो विषय। सँगसँगै यहाँले भन्नुभयो जस्तै पारदर्शिताको कुरो, विद्यार्थीले ग्याजेट चलाउँदै गर्दा अर्थात् मोबाइल ल्यापटप चलाउँदै गर्दा के चलाइरहेछ मेरो छोरा या छोरीले भन्ने कुराको सुनिश्चितता चाहिँ अभिभावकले गरिदिनु भयो भने त्यसबाट मिसयुज हुन पाएन अर्थात् प्रविधिको दुरुपयोग हुन पाएन र त्यसले सकारात्मक बाटोतिर लान्छ भन्ने कुरा सरले राख्नुभयो।
हजुर हो, पाएन हो, दुरुपयोग हुन पाएन हो, लान्छ।
सँगै सरको विद्यालयले त गत वर्षको एसईई परीक्षामा 5-5 जना विद्यार्थीले चाहिँ जिपिए 4 लिएर आए।
हजुर हजुर हो।
के जादु हो सर यस्तो यो?
होइन, गत वर्ष यहाँ राम्रो कुरा भन्नुभयो। गत वर्षको एससीमा हाम्रो 5जना विद्यार्थीहरू स्वस्तिक अधिकारी, विभव ढकाल, अन्जु भूषाल, एन्जोन थापा मगर र आकृति महासेठ 5जनाले 4 जिपिए ल्याए। 21जनाले 3.90 भन्दा बढी जिपिए ल्याए। 92जनाले 3.2देखि 3.6 जिपिएको बिचमा ल्याए। त्यसै गरी अब 88जना विद्यार्थीले 3.2देखि 3.6 है, 92जनाले चाहिँ 3.6 भन्दा माथि ल्याए। त्यसै गरी 58जना विद्यार्थीले 2.8देखि 3.2को बिचमा जिपिए ल्याए भनेदेखि अब बाँकी 14जना विद्यार्थीले 2.4देखि 2.8 जिपिएको बिचमा ल्याएर पहिलोपटक नै 94% विद्यार्थीहरू एससीमा उत्तीर्ण भए। 273जना विद्यार्थी सहभागी भएका थिए। सफलता त्यत्तिकै नै रोकिएन र गत वर्षको कक्षा 12को एसएलसीमा पनि हाम्रो विद्यार्थी प्रसेनजित साक्यले 3.95 जिपिए लिएर आएर मेने व्यवस्थापनतर्फ देशभरि नै उनी सामुदायिक विद्यालयतर्फ सर्वोत्कृष्ट र एज अ होलमा चाहिँ दोस्रो स्थान प्राप्त गर्न सफल भए। साइन्समा पनि आकाङ्क्षा तामाङले 3.95 जिपिए ल्याएर सामुदायिक विद्यालयतर्फ सर्वोत्कृष्ट भइन्। लमा त्यसै गरी परविना कणेलले 3.88 जिपिए ल्याएर कानुनमा सामुदायिक विद्यालयतर्फ नेपालमै सर्वोत्कृष्ट भइन्। 177जना विद्यार्थीले A+ ल्याउन सफल भए। त्यसै गरी 493जना विद्यार्थीले ए जिपिए लिएर आउन सफल भए भने 1114जना विद्यार्थीहरू सहभागी भएकोमा सुरुवातीमै 90% र मौका समेत जोड्दाखेरि 97% विद्यार्थी उत्तीर्ण भए क्या।
ठ्याक्कै यो ल्याउने चाहिँ कसरी रहेछ, ल्याउने बनाउने चाहिँ?
यो गर्नको लागि चाहिँ हामीले एउटा कुरा विद्यार्थीहरूलाई लगनशील परिश्रमी बनाएका छौँ क्या, शिक्षकहरूलाई समर्पित बनाएका छौँ। शिक्षकहरूले चाहिँ पुरै रूपले चाहिँ भन्दाखेरि म शिक्षक भइसकेपछि यो एउटा जागिरको रूपमा मैले बुझ्ने होइन कि एउटा पेसाको रूपमा बुझेर विद्यार्थीहरूप्रति न्याय गर्नुपर्छ र अब एउटा असल शिक्षकको रूपमा प्रस्तुत हुनुपर्छ भनेका छौँ। हेर्नुहोस्, र कमजोर विद्यार्थीहरू जो जो छन्, जस्तै हामीमा लिबरल प्रमोसन छ, कमजोर विद्यार्थीहरूलाई चाहिँ के गर्छौँ भने अघिल्लो कक्षा शिक्षकले पछिल्लो नयाँ हुने कक्षा शिक्षकलाई चाहिँ यो कक्षामा यो यो विद्यार्थीहरू यो विषयमा कमजोर छन्, यिनीहरूलाई चाहिँ स्पेसल ट्रिटमेन्ट, यसलाई चाहिँ रिमिडियल क्लास, उपचारात्मक कक्षाहरू चाहिन्छ है। यिनीहरूको अभिभावकलाई पटक पटक भेट्नुहोस्, फोन गर्नुहोस्, बच्चालाई अलिकति ख्याल गर्नुहोस्, एकदम निगरानीमा राख्नुहोस् भन्छौँ। अनि भनिसकेपछि जब बच्चा माथिल्लो क्लासमा जान्छ उसलाई बिहान बेलुका चाहिँ हामीले कक्षा दिन्छौँ। र अर्को कुरो सार्वजनिक विद्याका दिनहरूमा पनि हामी पढाउँछौँ। 1 देखि 10सम्म चाहिँ, 1 देखि 9सम्म चाहिँ सार्वजनिक विद्यामा, नियमित सार्वजनिक विद्यामा पढाउने हामी त्यो सकेका छैनौँ होइन। अब त्यसमा शनिबार शनिबार चाहिँ हामी परीक्षाहरू चाहिँ लिन्छौँ। 11, 12मा त सार्वजनिक विद्याका दिनहरूमा पनि हामी पढाइ हुन्छ, शिक्षकहरू आउनुहुन्छ, बच्चाहरूलाई पढायो, समयमै कोर्स सकाउँछौँ, त्यस पछाडि रिभिजन गराउँछौँ, ओल्ड is gold अर्थात् डिफ्रेन्ट सेट क्वेसनहरू हामी प्र्याक्टिस गराउँछौँ।
अनि कमजोर विद्यार्थीलाई बिहान बेलुका पनि हामी उपचारात्मक कक्षा पठाउँछौँ उहाँहरूबाट पत्रम पुष्पम लिएर है। बिहान बेलुका सार्वजनिक बिदाका दिन पनि बच्चाहरूलाई पढाउँदाखेरि त होइन, किनकि शिक्षकहरूको त्यत्तिकै पसिना परिश्रम त हामीले खानु हुँदैन, अलिकति न्यूनतम उहाँहरूलाई पनि चिया खर्च यातायात खर्च भनेर दिन्छौँ र बच्चाहरूबाट पनि सामान्य चाहिँ भनेदेखि शुल्कहरू विभिन्न लिन्छौँ। र साथसाथै हामीले प्रविधि तरिकाले पढाउने र घरमा बसेका बच्चाहरूलाई पनि सोधखोजहरू गरिरहने हामीले कक्षा शिक्षकले फोनबाट, अनि अभिभावकहरूलाई के छ त बच्चा कता गएका छन् त, पढिरहेका छन् त उनीहरूले, कस्तो छ अवस्था भन्ने। र कोही कोही शिक्षकहरू चाहिँ छड्के रूपमा कहीँ कहीँ चाहिँ विद्यार्थीहरूलाई घरमा पनि पुगिदिनुहुन्छ हेर्नुहोस्, किनकि सबै विद्यार्थीका घरमा पुग्ने त्यो डोर भिजिट गर्नलाई चाहिँ अलिकति गाह्रो छ धेरै विद्यार्थी भएले। अनि चासोको रूपमा स्याम्पलिङ रूपमा पुगिसकेपछि बच्चाले भन्छ ए हाम्रो टिचर त हाम्रो घर आउनु भएको थियो, तिम्रो घर नै आउनु सक्नुहुन्छ, बरालिनी ओर्ने होइन है, घरमा मोबाइल चलाएर खेलेर चाहिँ खालि त्यसै घोप्टिरहन्छ कि भन्ने कुराहरू हुन्छ भन्ने पनि कुरो छ। र अर्को कुरा हामी कहाँ जाँच नभनिकन विद्यार्थीहरू पढ्दैनन् हेर्नुहोस्, किनकि नेपालमा हामी जब पऱ्यो राति तब बुढी ताती भने जस्तो हामी पनि जाँच आउनु लागेको बेला भएपछि पढ्ने भावनाले गर्दा हामी 6वटा परीक्षा लिन्छौँ मूल्याङ्कनको लागि।
मैले सरलाई ठ्याक्कै यहाँनिर रोकेँ।
र
अघि सरले भनिसक्नुभयो हामीले चाहिँ रिमिडियल क्लासहरू, उपचारात्मक कक्षाहरू सञ्चालन गर्छौँ र कमजोर विद्यार्थीको क्षमता विकासको लागि चाहिँ हामीले सहयोग गर्छौँ, सपोर्टिभ क्लासहरू चलाउँछौँ भन्नुभयो। सँगसँगै शनिबार पनि हामीले परीक्षा सञ्चालन गर्छौँ भन्नुभयो। यसले विद्यार्थीको होलिस्टिक लर्निङ अप्रोचलाई चाहिँ कति टेवा पुर्याउँछ? किन हाम्रो विद्यार्थी त एउटा सिकाइ बौद्धिक ज्ञान मात्र लिएर पनि भएन, सामाजिक, पारिवारिक, सांस्कृतिक सबै एङ्गलबाट सम्पूर्ण पाटामा चाहिँ उसको सिकाइ हुनु जरुरी छ। जस्तै सरहरूले शनिबार पनि परीक्षा लिँदै गर्दा त्यो विद्यार्थीको अरू सामाजिक गतिविधिहरूमा चाहिँ त्यसले कति सहयोग पुग्छ सर?
अनि यस्तो चाहिँ छ हो, यहाँले राम्रो कुरा भन्नुभयो। हामीले विद्यार्थीहरूलाई सधैँ त्यो निराश बनाउने, एकदम मोनोटोनस हुने, पढ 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 घोक जतिखेर पनि भनेको छ भन्नुको सट्टा हामी कहिलेकाहीँ विद्यार्थीलाई रिफ्रेस गराउन पिकनिक लिएर जान्छौँ। अनि हरेक शुक्रबार चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे अन्तर्गत चाहिँ अब यो रचनात्मक सिकाइ भनेर भनेको छ। बुक फ्री फ्राइडे अन्तर्गत हामीले हरेक शुक्रबार जस्तो उनीहरूलाई उनीहरूमा भएको विशिष्ट खुबीलाई प्रयोग गर्न पाउने, कोही नाट्य विभिन्न नाटकमा, कोही म्युजिकमा, कोही डान्समा, कोही गायनमा, कोही म्युरल आर्ट्समा, कोही आर्ट्स एन्ड स्कल्पचरमा, कोही प्लम्बिङमा भने जस्तो बच्चाहरूले त त्यहाँ रिफ्रेस हुन पायो नि त। त्यस कारण बेला बेला चाहिँ रिफ्रेस गराउँछौँ। त्यसले गर्दाखेरि शनिबार पनि अब कहिलेकाहीँ जाँच लिँदाखेरि अनि अरू बेलाको चाहिँ भने बिहानै बेलुका पढाउँदाखेरि हो, अब अलिकति किनभनेदेखि उनीहरूले ज्ञानका लागि हो, त्यसको भरथोक र उनीहरूलाई अलिकति आनन्द र आराम अलिकति के छ भन्दा शुक्रबार हुन्छ। र त्यो पनि भयो भने वर्षमा एकपटक चाहिँ उनीहरूलाई भ्रमण लिएर जाने, वनभोजहरू लिएर जाने, शिक्षक पनि सँगै बसेर एकदम खुलेर चाहिँ भनेदेखि अरू अनुशासनका मामलामा कक्षा कोठामा चाहिँ शिक्षक र विद्यार्थीबिच लक्ष्मण रेखा हुनुपर्छ हेर, नत्र टाउको टेकेर चाहिँ नाडी छामेर बच्चाले नटेर्ने विभिन्न होइन भन्ने हुन्छ, हेप्ने हुन्छ। त्यसकारण कहिलेकाहीँ चाहिँ रिफ्रेसको बेलामा चाहिँ भनेदेखि बच्चा पनि त्यहाँ साथी जस्तो व्यवहार गरेर रमदिने, खुसी भइदिने। त्यस कारण त अब नजिक विभिन्न भइदियो, फ्रेन्डली बिहेभ गरिदियो भनेदेखि चाहिँ त उनीहरूले आफूमा परेका पिर मर्का समस्या, आफ्नो शरीरमा भएका जुन चोट पीडा पनि त शिक्षकलाई खुलस्त रूपले बताउन सक्ने भयो नि त। त्यो वातावरण बनाएको छौँ हामीले भीमसेन सर।
अनि हाम्रो मुख्यतः यो 4 GPA ल्याउने विद्यार्थीको अहिले प्रशंसा गरियो, त्यो आफैमा उदाहरणीय सफलता पनि हो।
हजुर,
सँगसँगै फेरि हामीले सबै विद्यार्थीहरूले 100% विद्यार्थीहरूले 4 GPA ल्याउनलाई सम्भव पनि छैन। विद्यार्थीका आफ्नै प्रकृतिहरू हुन्छन्, व्यक्तिपिच्छे प्रकृतिहरू फरक हुन्छन् र त्यो विशेष पनि हुन्छन्। यो सन्दर्भमा 4 GPA ल्याउनको लागि हामीले जति पुस गर्छौँ, जति चाहिँ हामीले बल गर्छौँ, त्यसले 4 GPA ल्याउनको लागि नसक्ने असमर्थ विद्यार्थीहरूको लागि एक त मनोवैज्ञानिक असर पनि पार्छ होला केही उनीहरूलाई, किनकि सबै विद्यार्थी गणितमा 100 ल्याउने क्षमता राख्छन् अथवा 100 ल्याउनुपर्छ भन्ने पनि छैन। त्यसरी नै सबै विद्यार्थीले विज्ञानमा 100 नै ल्याउनुपर्छ या GPA 4 नै ल्याउनुपर्छ भन्ने अनिवार्यता त कतै छैन। त्यसमा तपाईँले कसरी सन्तुलन मिलाउनु भएको छ? जसको चाहिँ गणित विज्ञानमा विशेष चासो छैन ती विद्यार्थीहरूको विशेष चासो नभएपछि 4 GPA नआउने कुरा त स्वाभाविक भयो। त्यो स्वाभाविक कुरालाई फेरि अर्को मनोवैज्ञानिक र सामाजिक दृष्टिकोणबाट त्यहाँ त फेरि ठुलो समस्या हुनसक्छ, त्यसलाई कसरी सन्तुलित गर्नुभएको छ? र अर्को कुरा जो हाम्रो परीक्षा प्रणाली छ, हामीले त 3 घन्टाको परीक्षामा एउटा प्राविधिक मेजरमेन्ट संयन्त्र बनाएर GPA 4, 3.6 भनेर हामीले एउटा क्याटेगोराइज गरेका छौँ। हामी यो बहस गर्दै गर्दाखेरि यो एकदमै संवेदनशील विषय पनि हो, हामीले भन्न सक्छौँ र 4 GPA नल्याउने विद्यार्थी चाहिँ त्यो असफल, 4 GPA ल्याउने चाहिँ सफल भनेर हामीले फेरि क्याटेगोराइज गर्न पनि मिल्दैन र सक्दैनौँ पनि, त्यो होइन पनि। यो सन्दर्भमा सरले यसलाई विद्यार्थीलाई मनोवैज्ञानिक असर नपर्ने गरेर चाहिँ कसरी सन्तुलन मिलाउनु भएको छ?
हामीमा यस्तो छ, हाम्रो विश्वनिकेतन माध्यमिक विद्यालय एउटा को एजुकेसन सहशिक्षालय हो। यहाँ छात्र छात्रा दुवै अध्ययन गर्छन् होइन। हामी यहाँ 77 जिल्लाका विद्यार्थीहरू एक किसिमले हामी यहाँ अब जिरेलदेखि अल्पसङ्ख्यक चेपाङहरू यस्तो हायुहरू लगायत पनि हामी कहाँ पढ्छन्। 77 जिल्लाका 7वटै प्रदेशका विद्यार्थीहरू हामी कहाँ छन् होइन। विशिष्ट क्षमता भएका होइन, अर्को विशेष क्षमता भएका, फरक क्षमता भएका, विविधतायुक्त हामी कहाँ चाहिँ एउटा सानो एउटा समुदाय नै भन्दा पनि हुन्छ। एउटा रिसर्चको लागि चाहिँ विश्वनिकेतन त्यस्तो स्थान छ। र हामीले सुरुमा विद्यार्थीहरू सबैलाई भन्छौँ, हेर एउटा हातको औँला पनि बराबर हुँदैन, हामी सबैमा तिमीहरू सबैमा चाहिँ क्षमता छ, तिमीहरू जम्मै चाहिँ भनेदेखि एकदम ज्ञानी, आज्ञाकारी, एउटा क्षमतावान, एउटा प्रतिभावान, एउटा चाहिँ भनेदेखि अन्तर्निहित प्रतिभा भएको विद्यार्थीहरू हो है तिमीहरू। कसैले पनि तिमीहरूले आफूलाई हीनताबोध सम्झिने, आफूलाई एउटा चाहिँ भनेदेखि इन्फेरियर फिलिङ गर्ने, एउटा म त विभिन्न कमजोर छु, म पढाइमा एकदम नजान्ने छु, म पछि परेका व्यक्ति हुँ भनेर नबुझ है। हरेकमा एउटा विशिष्ट किसिमको क्षमता छ भनेर भन्छौँ। त्यस कारण कक्षामा चाहिँ भने हाम्रो हेट्रोजिनस छ, जान्ने नजान्ने, किनकि जान्ने नजान्नेलाई सबै मिलाएर राखेका छौँ कक्षामा। जस्तै हामी कहाँ 11मा 26वटा सेक्सन छ, 12मा 23वटा छ, 10मा 5वटा छ, 9मा 6वटा सेक्सन छ, एवं रीतिले तल इसिडीतिर आउँदा 3टा सेक्सन छ। हरेक कक्षामा चाहिँ भने जान्ने पनि नजान्ने पनि हुन्छ। त्यसको फाइदा के हो भने कोलाबोरेटिभ लर्निङ हुन्छ क्या, त्यहाँ सहपाठी सिकाइ के, त्यो साथीले एउटा जान्नेले नजान्नेलाई सिकाउँछ, अनि त्यस पछाडि उसले सिक्ने चाहिँ भनेदेखि कमजोरी सुधार्ने मौका भयो भनेर भन्छौँ। अनि जाँच आउने भन्दा अगाडि भइसकेपछि चाहिँ बच्चाहरूलाई हामीले एउटा ग्रेडिङ गर्छौँ। हेर्नुहोस्, बिहान बेलुकाको कोचिङ क्लास पढाउँदा चाहिँ केही विद्यार्थीहरू साह्रै जान्ने छन्, उनीहरूलाई सामान्य कुरा सिकाएर भएन, उसलाई त एकदम गाह्रा गाह्रा किसिमको होइन, उसलाई त्यो चाहिँ भने डिफिकल्टी लेभल हाई भएको, थिङ्किङ लेभल हाई भएका किसिमका त्यस्ता क्वेसनहरूलाई प्र्याक्टिस गराउने गर्छौँ। र अलिकति कमजोर पढाइमा चाहिँ है, अरू क्षमामा त विद्यार्थी कमजोर भन्नै मिल्दैन, तारे जमिन पर फिल्म भने जस्तो हेर्नुहोस् होइन। अब चाहिँ भनेदेखि त्यो कसैको चाहिँ चित्रकलामा रुचि हुन्छ, पढाइमा बिन भएन भनेर खत्तम सिल्ली यो केही पनि सक्दैन भनेर भएन नि त। त्यही त्यस्ता विद्यार्थीले राम्रो गर्ने हुन्छ भने जस्तै। अनि लास्टमा चाहिँ भनेदेखि कमजोर अलिकति पढाइमा चाहिँ गणितमा विज्ञानमा त्यस्ता विभिन्न भाइटल सब्जेक्टहरूमा कमजोर भएको छन् भने उनीहरूलाई चाहिँ कसरी हो उत्तीर्ण हुने बनाउने के, यस्तो तरिकाले चाहिँ भने हामीलाई पढाइसकेपछि त पहिचान गर्न उनीहरूको कमजोरी डाक्टरले पनि हेर्नु न, बिरामीको डायग्नोसिस गर्छ क्या, बरु टेस्ट गर्न लाउँछ, एक्सरे गर्न लाउँछ, सिटी स्क्यान गर्न लाउँछ, ब्लड टेस्ट गर्न लाउँछ, पछाडि ट्याक्क के रोग लाग्यो थाहा पाइसकेपछि ट्याब्लेट दिएर पनि निको हुन्छ नि भने त हामीले पनि त बच्चाहरूको त उसको चाहिँ भने कठिनाइ स्तर के हो, उनको कमजोरीको ठाउँ के हो भनेर पत्ता लगाउनु पऱ्यो नि त। त्यस अनुसारको उसलाई त्यो कुरा सिकाइदिएपछि उसले राम्रो गर्न सक्छ। यस्ता कामहरू गरेका छौँ हामीले। किनकि शिक्षकहरूलाई पनि बच्चाहरूलाई तपाईँहरूले दण्ड नदिने, कर्पोरल पनिसमेन्ट, फिजिकल पनिसमेन्ट चाहिँ हामी कहाँ वर्जितै छ हेर्नुहोस्, त्यो चाहिँ हुँदै हुँदैन, त्यसलाई स्ट्रिक्टली प्रोहिबिटेड छ।
सरको
र हामीले चाहिँ काउन्सिलिङ गर्छौँ विद्यार्थीहरू कमी कमजोर भयो, कोही छुल्याइ गर्ने, चकचक गर्ने होइन, कोही चाहिँ प्रोब्लेमेटिक व्यवहार बिना देखायो भनेदेखि कसैलाई काँक्रो चोरलाई मुर्गी साथी भनेर त हे भनेर प्याट्ट पिट्ने ओर्ने चाहिँ त्यो गर्नु हुँदैन भन्दा पनि हात जान्छ। तर पनि अलिकति हामी पिट्न अलिकति चाहिँ हामी गर्दैनौँ, उनीहरूलाई चाहिँ बोलाएर परामर्श गर्ने, किनकि हामी कहाँ पूर्णकालीन विद्यालय नर्स हुनुहुन्छ विश्वनेतन बाईमा, विद्यालय नर्सबाट भयो, अनि अरू टिचरहरूलाई पनि काउन्सिलिङको तालिम लिनु भएको छ। काउन्सिलिङ हाम्रो डिपार्टमेन्टै छ, समिति नै छ, अनि काउन्सिलरहरूले उहाँहरूलाई चाहिँ भनेदेखि यसरी सुझाव दिनुहुन्छ। त्यो भए हुनाले गर्दा जान्ने नजान्ने, कमजोर, चकचके, ज्ञानी, छुकछुके, क्वेसन सोध्न सक्ने, कोही लजाउने, यस्ता सबै विद्यार्थीहरूलाई त्यही अनुसारको ट्रिटमेन्ट गरेर हामीलाई सबैलाई समेटेर अगाडि बढायो हुनाले गर्दा हामीले राम्रो गर्न सकेका छौँ भनेर हामी भन्न सक्छौँ।
विभिन्न सूचकहरूले विश्वनिकेतन स्कुल सफलताको शिखरमा छ भन्ने देखाएकै छ।
हजुर
विद्यार्थी सङ्ख्या, सिकाइ उपलब्धि, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान, पुरस्कारहरूले त्यो कुरा प्रमाणित गरिसकेको छ।
हजुर हजुर
त्यसमा सरको नेतृत्व उदाहरणीय र प्रेरणादायी छ भन्ने कुरामा अर्को मत रहेन।
हजुर जस पाछु
होइन, यो उदाहरणीय नै छ, हामीले प्रशंसा गर्नुपर्छ। यसै सन्दर्भमा सरको नेतृत्वपछि उत्तराधिकारीको रूपमा या मुख्यतः अझ फिनल्यान्ड, न्युजिल्यान्ड जस्ता देशहरूले चाहिँ डिस्ट्रिब्युटिभ लिडरसिप कार्यक्रम अन्तर्गत दिगो र स्थायी विकासको लागि संस्थाहरूमा चाहिँ त्यस्तो खालको प्र्याक्टिस, एक्सर्साइज, अभ्यास गरेको हामी पाउन सक्छौँ। सरले आफ्नो उत्तराधिकारीपछि, आफ्नो समयपछि उत्तराधिकारी चाहिँ कसरी तयार गरिरहनु भएको छ, अर्थात् आफूपछि पनि यही सिस्टममा यही सफलताले चाहिँ निरन्तरता पाउने गरी कस्तो संयन्त्र निर्माण गर्नुभएको छ सर विद्यालयमा?
हजुर, हामीमा चाहिँ के हो भनेदेखि मैले एजुकेसनल लिडरसिपमा मैले एमफिल गरेँ। हुन त अगाडि पनि मेरो स्वभाव सबैलाई समेट्नुपर्छ भन्ने नै हो। त्यहाँ पनि एउटा सफल प्रधानाध्यापकले चाहिँ आफ्ना सबअर्डिनेट सहयोगीहरूलाई विश्वास गर्नुपर्छ र सहयोगीहरूको अब उहाँहरूको सहयोगले अगाडि बढाउन सकिन्छ भन्ने हुनाले गर्दा हामी कहाँ सहायक प्रधानाध्यापक, तहगत इन्चार्ज, डिपार्टमेन्ट हेड, कक्षा शिक्षक, विभिन्न समितिमा रहनुभएका शिक्षक कर्मचारीहरूले एकदमै सहयोग गर्नुहुन्छ। र अहिले सिस्टम बसेको छ हेर्नुहोस् विद्यालयमा, जस्तै अहिले चाहिँ सबै समयमा पुग्ने, विद्यालय प्रवेश गरिसकेपछि विश्वनिकेतनमा सबै शिक्षकहरू बाहिर जानुहुन्न, कोही पनि शिक्षक त्यहाँ 10:40देखि 4:45सम्म सिस्टम हो, जान्छ जाने, त्यो चाहिँ सिस्टम बसेको छ।
भनेपछि सरको नेतृत्व समयपछि पनि यसरी नै यही सिस्टमले काम गर्छ, यत्तिकै चुस्त तरिकाले प्रशासन चल्छ।
त्यहाँको सिनियर योग्य होइन, हरेक कुराको त्यहाँको शिक्षकहरूको मर्का बुझ्न सक्ने व्यक्तिहरूले त्यो नेतृत्व लिनुहुन्छ। शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059कै योग्य व्यक्ति चाहिँ प्रधानाध्यापक हुनुहुन्छ। म पनि अहिले कन्फर्म पुरा हो हेर्नुहोस्, म पनि प्रतिस्पर्धाबाट पहिलोचोटि पुरा भएँ, त्यो कार्यकाल सकिसकेपछि फेरि अहिले दोस्रो पटक चाहिँ भन्दैन म कन्फर्म पुरा नै हुँ। र मलाई लाग्छ म पुरा अवधिभन्दा म चाहिँ प्रधान अध्यापकबाटै अनिवार्य अवकाश पनि हुने मेरो विचार छैन, किनकि दुई टर्म चाहिँ चाहिन्छ। पहिलो टर्म योजना बनाएर कामहरू थाल्नलाई र दोस्रो टर्म त्यो कार्यान्वयन गरेर एउटा सफलतामा पुर्याउनका लागि भने हुनाले गर्दाखेरि म अझै पनि 2.25 वर्ष जति मेरो कन्फर्म पुराको पनि समय बाँकी छ, सायद त्यस पछाडि नेतृत्व हस्तान्तरण गरेर म होइन विद्यालयलाई बाहिरबाट रहेर सहयोग गर्न सक्ने मेरो चाहिँ इच्छा छ।
सर विश्वस्त हुनुहुन्छ, यो गुणस्तर निरन्तर गइरहनेछ।
किनभनेदेखि विद्यालयमा लामो टाइमसम्म फर्स्ट म्यान भएर रहन खोज्यो भनेदेखि किन त नेतृत्व विकास पनि त हुनु पर्यो नि। जस्तै यहाँ राजनीतिज्ञहरूमा पनि हेरौँ न, लामो समयसम्म पनि त्यहीँ बसिरहने, किन कुर्ची पारो भए त भन्ने किसिमको आलोचना हुन्छ नि त। त्यो भए हुनाले गर्दा मेरो त्यो सोचाइ छ। र विद्यालयमा एउटा नियम, एउटा विधि, एउटा परम्परा, एउटा सिस्टम बसेको हुनाले गर्दाखेरि त्यो राम्रो हुन्छ।
अवश्य
यस पछाडिको नेतृत्वले पनि विद्यालय झन् राम्रो हुँदै जान्छ भन्ने छ। हामीलाई अलिक च्यालेन्जिङ पनि छ हेर्नुहोस्, किनभने थर्ड हुनेलाई सेकेन्ड ठाउँ हुन्थ्यो, सेकेन्ड हुनेलाई फर्स्टमा पुग्नुलाई एउटा ठाउँ हुन्थ्यो। हामी त फर्स्ट नै भएर एकदम उत्कृष्टता हासिल गरिसकेपछि अब यसलाई कसरी कायम गर्ने त भन्ने किसिमको चाहिँ हामीलाई एउटा चुनौती छ। त्यही भएर नै हामीले अब
एउटा भनाइ पनि छ, सफल हुनु ठुलो कुरा होइन, सफल भइरहनु चाहिँ ठुलो कुरा र चुनौतीपूर्ण हो भन्ने भनाइ पनि छ।
तर टिकिरहनु, त्यसलाई टिकाइराख्न चाहिँ अलिकति गाह्रो हुन्छ भने जस्तो हामी त्यही अनुसारले टिकाइराख्नको लागि चाहिँ हामी अहिले चिन्तित छौँ र काम गरिरहेछौँ।
अवश्य पनि सरले त दर्जनौँ सम्मान र प्रमाणपत्रहरू पाइसक्नु भएको छ होइन, यो सफलताले हजुरलाई त्यो प्रदान गरेको छ।
हजुर हो,
ती दर्जनौँ सम्मानहरूमध्ये सरले एकदमै सम्झनु पर्दा अथवा मन छुने प्रकारको सम्मान को क्षण सरले कुन क्षणलाई सम्झन चाहनुहुन्छ?
मलाई चाहिँ अहिले जहाँसुकै पुग्दा पनि अनि तपाईँ को हो भनेर भन्छन् कि, भनिसकेपछि ए म चाहिँ विश्वनिकेतन माध्यमिक विद्यालयको प्रधानाध्यापक भनिसकेपछि ए कणेल सर हो तपाईँ, किनकि मिडियाबाट अन्ततिर विद्यालय राम्रो बनाएको पत्रकारिताहरूले कसैले भनेर सुनेको हुँदो रहेछ क्या। त्यतिखेर चाहिँ मलाई गर्विलो क्या, ओहो ल है त मैले न्याय गरेर रहेछु भनेर विद्यार्थीले, अभिभावकहरूले, विभिन्न व्यक्तिहरूले तपाईँलाई टेलिभिजनमा देखाएको थिएँ, तपाईँ त्यो रेडियोमा अन्तर्वार्ता सुनेको थिएँ, पत्रिकामा पढाएको थिएँ, विद्यालय होइन हाम्रो त टिमले बनाएको हो, यो त सम्पूर्ण राम्रो बनाउने श्रेय त टिमलाई जान्छ, त्यहाँको शिक्षक विद्यालय कर्मचारीलाई जान्छ भन्छु। र मैले यो भन्ने क्रममा चाहिँ विषम 2075 सालमा मलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रधानमन्त्री केपी ओलीको, त्यतिखेरको प्रधानमन्त्री केपी ओलीको हातबाट देशभरिकै कुशल प्रधानाध्यापक भनेर मैले जुन पुरस्कार पाएँ, मैले जुन सम्मानपत्र पाएँ, त्यसलाई चाहिँ भनेदेखि मैले अलिकति त्यसलाई होइन मूल्याङ्कन गरिरहेको रहेछ भन्ने भन्छौँ। र अहिले भर्खरै पनि मलाई यो प्रिन्सिपल्स एसोसिएसन अफ नेपालले बागमती प्रदेशभरिको माध्यमिक विद्यालयकोमा उत्कृष्ट प्रधानाध्यापकको रूपमा पुरस्कृत गर्यो। त्यसै गरी अब विभिन्न होइन मिडियाहरूले पनि मलाई पुरस्कृत गरिरहेका छन्, विद्यार्थी सङ्घ सङ्गठनले पनि होइन, विद्यार्थी सङ्घ सङ्गठनले पनि, शिक्षकका पेसागत सङ्गठनले पनि यसरी जुन पुरस्कृत गरिरहँदाखेरि चाहिँ मलाई अझै गम्भीर होइन, अझै चाहिँ भनेदेखि बोझिलो, अब मैले त राम्रो गरेर रहेछ, टिकाउनु पर्ने रहेछ भन्ने किसिमको अझै जिम्मेवार विभिन्न बनाएको छ। र यसले अब किनभनेदेखि एउटा समुद्रमा अलिकति एक घैला पानी उभाएको हो, अझ उभाउनको लागि त धेरै बाँकी छ। त्यसकारण अझै गर्न धेरै बाँकी छ। अझै अब समयले मागेको 21औँ शताब्दीको विश्वमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्नेछ। अब प्रविधिका अरू विषयहरू पनि विद्यालयमा थप्नुपर्नेछ। त्यसकारण ती कामहरू चाहिँ गर्न बाँकी छ भन्ने जस्तो मलाई लागेको छ। ती कुराहरू चाहिँ अब अगाडि बढाउन चाहिँ प्रतिबद्ध चाहिँ छौँ।
धन्यवाद। अब आजको हाम्रो संवाद पछि सरको जो अनुभव छ त्यो अनुभवले चाहिँ आम हाम्रो दर्शकवृन्दहरूले पनि धेरै कुरा सिक्न सक्नुहुनेछ। शिक्षाप्रेमी व्यक्तित्वहरूले धेरै कुरा, धेरै अनुभव यस कार्यक्रमबाट लिन सक्नुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। जाँदा जाँदै सरलाई केही छुटेको जस्तो, सरलाई भन्न मन लागेका केही विषय छन् भने कृपया भन्न सक्नुहुन्छ।
नेपालको 7 प्रदेश 753वटा नै पालिकामा रहनुभएका दूरदराज हिमालदेखि तराईसम्म, पश्चिमदेखि सुदूरपूर्वसम्मका सम्पूर्ण विद्यालयका प्रधानाध्यापक शिक्षकज्यूहरूमा तपाईँहरूलाई राज्यले विश्वास गरिसकेपछि हामी चाहिँ प्रतिबद्ध भएर आफ्नो विद्यालयलाई राम्रो बनाउनको लागि समय दिनुपर्छ। शिक्षक कर्मचारीहरूलाई एउटा टिमवर्क, टिम स्पिरिटको भावनाले अगाडि बढाउनुपर्छ। त्यसै गरी अभिभावकज्यूहरूले पनि, विद्यालय व्यवस्थापन समितिले पनि विद्यालयमा बेला बेलामा गएर त्यसलाई अनुगमन गर्ने, निरीक्षण गर्ने र एउटा सहयोगी भूमिकाहरू खेल्नुपर्छ। र सम्पूर्ण शिक्षकज्यूहरूले हामीलाई जुन विश्वास गरेका छन् त्यो विश्वासलाई कुठाराघात हुन नदिकन हामी अद्यावधिक भएर हामीले एउटा निश्चित योजना बनाएर पाठ्यक्रमले निर्दिष्ट गरेका लक्ष्य र उद्देश्य हासिल गर्नका लागि विद्यार्थीहरूलाई न्याय गर्नुपर्छ। र हामी आइसिटीलाई प्रयोग गरेर, हामीले प्रविधिलाई प्रयोग गरेर चाहिँ हामी कक्षा कोठामा जानुपर्छ र हामी असल शिक्षक बन्नुपर्छ। हेर्नुहोस्, किनकि हामी असल शिक्षक बन्यौँ भने, हामी एउटा समर्पित भएर हामीले काम गऱ्यौँ भनेदेखि र हामीले एउटा सेवकको रूपमा हामीले भूमिका निभायौँ भनेदेखि विद्यालयलाई हामीले राम्रो बनाउन सक्छौँ, गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने कुरा चाहिँ भनेदेखि म एउटा जोरदार अनुरोध गर्न चाहन्छु। र यी कुराहरू राख्नको लागि एउटा सार्वजनिक शिक्षाको रूपान्तरण र सामुदायिक विद्यालयको सबलीकरणमा आवाज उठाउँदै आउनुभएको शिक्षा सरोकार कार्यक्रममा विश्वनिकेतन माध्यमिक विद्यालयको प्रधानाध्यापकलाई आएर हाम्रा असल अभ्यासहरू, विद्यालयभित्रका अब राम्रो बनाउनको लागि योजनाहरू र समग्र अहिलेको समसामयिक शैक्षिक अवस्थाका बारेमा आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभएकोमा आदरणीय प्रस्तोता भट्टज्यू र शिक्षा सरोकार कार्यक्रमप्रति म कृतज्ञता प्रकट गर्दछु। नमस्कार, धन्यवाद।
धन्यवाद सर, समय र संवादको लागि यहाँलाई विशेष आभार तथा धन्यवाद प्रकट गर्दछु। नमस्कार, धन्यवाद। शिक्षा परिवर्तन भनेको नीतिको मात्रै कुरा होइन, यो नेतृत्व, सोच र निरन्तर अभ्यासको कुरा हो। भिएस निकेतनको उदाहरणले देखाएको छ जुनसुकै विद्यालय पनि सुधार हुन सक्छ यदि नेतृत्वसँग दृष्टि, प्रतिबद्धता र समुदायसँग सहकार्य छ भने। आजको संवादबाट हामीले धेरै कुरा सिक्यौँ। चुनौतीलाई कसरी अवसरमा रूपान्तरण गर्ने र असम्भव जस्तो लाग्ने सपना कसरी सम्भव बनाउने। तपाईँको प्रतिक्रिया र सुझावको लागि हामी प्रतीक्षारत छौँ। आगामी एपिसोडहरूमा अरू प्रेरणादायी पात्र र बहस लिएर फिर्ता आउनेछौँ। तबसम्मका लागि शिक्षासँगै अघि बढौँ। धन्यवाद। जय शिक्षा।